कोही कतै कुनै केही कसैले केही सफल काम गरेको छ भने रवि लामिछाने उनले के काम सफल गरेको छ भने राजनीतिक एउटा पार्टी खोलो, डायस्पोरासँग कनेक्ट गरो, नेपालभन्दा बाहिरको चाहिँ रेमिटेन्सवालाहरूसँग, र यहाँको मेन स्ट्रिम पार्टीलाई हराइदियो 4 महिनामा। त्यसमा उसको सफलतामा भन्दा पनि मेन स्ट्रिम पार्टीको असफलतामा धेरै रमाउने मान्छेहरू चाहिँ छन्। अनि यिनीहरू एकै ठाउँमा आयो भने त दुई तिहाई ल्याइदिन्छन् भन्ने एउटा भावना बगेको पनि छ। हेर्दा हेर्दै एउटा चाहिँ सिरिया चाहिँ यति राम्रो देश सिरिया आज छिन्नभिन्न भएको छ। लेबनान हेर्दा हेर्दै चाहिँ छिन्नभिन्न भएको छ। बर्मामा रङ्गुनलाई चाहिँ एसियाको चाहिँ पेरिस भनिन्थ्यो बर्मालाई, आज त्यो देश छिन्नभिन्न भएको छ, छिन्नभिन्न। नेपाल त्यसतर्फ जानुभन्दा पहिले नयाँ ढङ्गले नयाँ किसिमले फेरि चाहिँ सम्भावना छ। नयाँसँग त सधैँ आश गर्नै पर्छ होइन, पुरानोबाट नयाँमा गएरै मानव सभ्यता यहाँसम्म आइपुगेको हो होइन, नभए त हामी ढुङ्गे युगमै हुन्थ्यौँ नि। ढुङ्गा त सिद्धिएको हो र, ढुङ्गा त अहिले पनि जताततै छ नि, तर ढुङ्गे युग त सिद्धियो नि। नेपालमा नेपाली सेनाको बारेमा अहिलेसम्म जे जस्तो भए पनि यसको राजनीतिक महत्त्वाकांक्षा अहिलेसम्म देखिएको छैन। त्यस्तै राजनीतिमा पनि त्यस्तै हुन्छ, नयाँबाट आश त गर्नै पर्ने हुन्छ, छ पनि त्यो। फेरि इन्ट्रेस्टिङ के छ भने अहिले यतिखेरको नेपालमा सबभन्दा चाखलाग्दो कुरा के छ भने जेन्जीलाई जेन्जीभन्दा अलिकति अगाडिको पुस्ता भनौँ या चाहिँ मिलेनियम पुस्ताले चाहिँ तिमीहरूले एक धक्का त दियौ, त्यसपछि तिमीहरू आफै बिग्रियौ भनेर भनिरहेको छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सुरुवात चाहिँ समसामयिक राजनीतिक घटनाक्रमबाटै सुरुवात गर्न चाहन्छु। बालेन शाहलाई तत्कालीन जेनजी आन्दोलनको बेलामा प्रधानमन्त्रीको पद अफर गरे, उनले त्यति बेला त्यसलाई स्वीकार्न चाहेनन्। अहिले चाहिँ फेरि बालेन शाह कहिले कोसँग कहिले कोसँग एक खालको राजनीतिक सुनिश्चितता खोजिरहेका छन् र प्रधानमन्त्री नै बन्ने एक खालको महत्त्वाकांक्षासहित उनी दौडिरहेका छन्। त्यति बेला प्रधानमन्त्री अस्वीकार गरेका बालेनलाई चुनाव पछाडि त्यो हुने नहुने पनि टुङ्गो छैन। अहिले के त्यस्तो मोह लाग्यो र उनी राष्ट्रिय राजनीतिमा हाम फाल्नलाई यति जोडबल गरेर देशका पूर्व प्रधानमन्त्रीदेखि विभिन्न राजनीतिक दलका नेताहरू बोलाएर भटाभट परामर्श गरेका हुन्?
ठिकै छ। नेपालमा अब एउटा चाहिँ सफल चाहिँ परिणाम दिनेहरू चाहिँ राजनीतिमा आउन खोज्दैछन् होइन। अब पुराना दलहरू केही कारणले गर्दा अहिले नेपालको राजनीतिक परिदृश्यबाट चाहिँ अलिकति कमजोर झैँ भएका छन्, त्यो पक्कै कुरा हो होइन। काङ्ग्रेस, एमाले, माओवादीहरू पुरानाहरू कमजोर भइरहेको अवस्था, नयाँहरू चाहिँ सङ्गठित हुन नपाइरहेको अवस्था हो यो। अब बालेन शाहको सायद चाहिँ मैले थाहा छैन, मेरो चिनजान पनि छैन, मेरो भेटघाट पनि छैन र भेट्ने त्यति धेरै काम पनि छैन। तर मलाई कता कता के लाग्यो भन्दाखेरि चाहिँ उनी चाहिँ काठमाडौँको मेयरमा रमाइरहेका थिए होइन, रमाइरहेका थिए, त्यसैमा उनले चित्त पनि बुझाइरहेका जस्तो मलाई लाग्दछ।
हजुर।
तर भइदियो के भने यसै बिचमा चाहिँ अब जेनजी आन्दोलनपछि नेपालको राजनीतिक परिदृश्यहरू चाहिँ नयाँ घटनाहरू अगाडि आए। नयाँ घटनाहरू कस्तो अगाडि आयो भने संविधानै चाहिँ एउटा बिटोलियो, ट्र्याकभन्दा बाहिर गयो। त्यो ट्र्याकभन्दा बाहिर गएर चाहिँ नयाँ प्रधानमन्त्री आइन्। त्यो प्रधानमन्त्रीको लागि चाहिँ बालेन, तपाईँले भनिहाल्नुभयो, बालेन चाहिँ सबभन्दा फर्स्ट प्राथमिकतामा थिए। बालेनलाई चाहिँ त्यतिखेर आउनको लागि उनलाई चाहिँ त्यो रुचि लागेन, मेयरमै रुचि थियो उनको। मलाई लाग्छ अहिले पनि त्यस्तो धेरै रुचि भएर आएको होइन, तर अहिले आएर चाहिँ उनको त्यो रुचिलाई चाहिँ जागृत गराउने काम चाहिँ र अगाडि ल्याउने काम चाहिँ त्यो सुविचारित रूपमा अब कति हो त्यो अब पछि इतिहासले अब बिस्तारै बिस्तारै भन्दै जाला। तर कता कता यो नेकपा एमालेको महाधिवेशन र नेपाली काङ्ग्रेसमा शेरबहादुरजीको फेरि सक्रियताले मलाई के लाग्यो भने यो इगो टक्रायो। अब इगो टक्रायो र उनले भनेका पनि छन् म अब दमक गएर चुनावमा भाग लिन्छु भनेर होइन। र फेरि अर्को कुरा के छ भने समाजले पनि चाहिँ उनी चाहिँ अब राष्ट्रिय राजनीतिमा आउन् भन्ने दबाब उनलाई दिइरहेको पनि अवस्था हो। अब एकातिर पुरानो दलहरूसँगको इगो, खास गरी दलभन्दा पनि दलका केही नेताहरूसँग इगो, अब ती नेताहरूको पनि चाहिँ डाइरेक्ट चाहिँ कन्फ्रन्टेसन चाहिँ अहिले कङ्ग्रेस एमालेको बिचमा चुनावको बेलामा होइन विभिन्न राष्ट्रिय मुद्दाहरूमा चाहिँ प्रतिस्पर्धा हुनुपर्नेमा कङ्ग्रेस एमाले दुइटैको चाहिँ के छ भन्दाखेरि चाहिँ प्रतिस्पर्धा झैँ देखिएको चाहिँ नयाँ पार्टीहरूसँग छ, रवि लामिछानेसँग छ, बालेन शाहसँग छ, कुलमानसँग छ होइन, यहाँ छ। बरु उनीहरूको पार्टीैभित्र आन्तरिक रूपमा तीव्र चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ जस्तो नेपाली काङ्ग्रेसको होइन। तर दुई ठुला पार्टीको बिचमा अहिले पनि बडो ठुलो हनिमुन चाहिँ लामै चाहिँ 1.5-2 वर्षदेखि चलेको हनिमुन चाहिँ सिद्धिएको छैन अहिले पनि है।
हजुर।
अब यसले कसरी कहाँ गएर ल्यान्डिङ गर्छ मलाई थाहा छैन। त्यसै कारणले मलाई के लागिरहेछ भने अब बालेन शाहलाई चाहिँ राष्ट्रिय राजनीतिमा तानेर ल्याउने काम चाहिँ एमाले गरि नै सक्यो र त्यसलाई चाहिँ उनले च्यालेन्जको रूपमा स्वीकारी पनि सके होइन। अब राष्ट्रिय मुद्दाहरू र चाहिँ ती मुद्दाहरूमा जोडिएका मानिसहरूको छलफलबाट सुविचारित किसिमले भन्दा पनि यी मानिस र यी पात्रहरूको चाहिँ दबाबले होइन बालेनको राजनीतिमा सक्रियता चाहिँ अहिले बढेको देखिन्छ। त्यस्तै अब एलायन्सहरू, नयाँ एलायन्सहरू, फेरि एलायन्सको जरुरी पनि छ नेपालमा। नेपालमा पुराना पार्टीहरूको पनि अब कङ्ग्रेस र एमालेकै एलायन्स हुन्छ भन्छन् अहिले होइन, कतिपय मान्छेहरूको त्यस्तो चर्चा पनि छ। चुनावमा कङ्ग्रेस र एमाले प्रतिस्पर्धी भएर होइन सहकार्य गर्दैछन् भन्ने चर्चा छ। कति सत्य हो थाहा छैन त्यो त अब शेरबहादुरजीलाई थाहा होला। अब त पूर्णबहादुरजीबाट फेरि कङ्ग्रेस चाहिँ शेरबहादुरजीको होइन निर्णायक भूमिकामा पुगिरहेको म देखिरहेको छु होइन।
हजुर,
अब त्यो स्वाभाविक पनि हो, फेरि त्यसलाई म अस्वाभाविक ठान्दिनँ, किनभने अब
त्यो स्वाभाविक हुन्छ। काङ्ग्रेस र कम्युनिस्ट राजनीतिक दलले नयाँ राजनीतिक दलहरू उदाए अथवा त्यो आन्दोलन पछाडि नयाँहरूले चाहिँ हामीलाई प्रतिस्थापन गर्ने भए भनेर अनि हिजो चुनावी सहकार्य अरूसँग गर्दिन, मोर्चाबन्दी गर्दिन भनेर निर्णय गरिसकेको नेपाली काङ्ग्रेसले धरी अनि कम्युनिस्ट राजनीतिक दलसँग सहकार्य गर्ने।
अस्ति भर्खरको निर्णय छ नेपाली काङ्ग्रेसको चाहिँ अब आम निर्वाचनमा जाने भन्ने, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर त निर्णय गरेको छैन। त्यो कस्तो छ भने त्यसैले विचलनहरू प्रशस्तै चाहिँ आएका छन् कङ्ग्रेसमा पनि एमालेमा पनि। कङ्ग्रेसमा यस बिचमा चाहिँ विचलन चाहिँ धेरै नै आएको म देख्दछु नेपाली कङ्ग्रेसमा चाहिँ। अरू कारणले होइन, 6 महिना अगाडि लिएको स्ट्यान्डहरू पनि चाहिँ फेरि चाहिँ 6 महिनापछि छोड्ने, 3 महिना अगाडि लिएको स्ट्यान्डहरू फेरि छोड्ने। यसो गर्दाखेरि चाहिँ अब पार्टी मात्रै होइन, आम जनता पनि चाहिँ कङ्ग्रेसलाई लिएर चाहिँ कन्फ्युज छन् र कङ्ग्रेसले एउटा स्पष्ट चाहिँ राष्ट्रिय चाहिँ राजनीतिको चाहिँ मार्ग खिच्न नसक्दाखेरि त्यसको चाहिँ पहिचान पनि के हो यो, यसको पहिचान के हो त आज काङ्ग्रेसको भनेर भन्दाखेरि चाहिँ यो एमालेको एजेन्डामा पछि लाग्ने हो कि होइन, यो चाहिँ चुनाव चाहेको हो कि, यो पार्टीकै आन्तरिक चाहिँ जीवनमा चाहिँ लडाइँ गरेर बस्ने खालको चाहिँ यसको चाहिँ चरित्र भइसकेको हो कि, अगाडिको चाहिँ अलिकति अग्रगामी चाहिँ कुराहरू राख्ने, त्यसलाई लिएर चाहिँ पार्टीभित्र चाहिँ एउटै चाहिँ धार बगाउने, त्यस्तो कुराहरू चाहिँ काङ्ग्रेसमा अहिले छ र 2-4 वर्षदेखि त्यसमा चाहिँ त्यो शून्यतामा त्यो रमाइरहेको छ। त्यसैले नयाँ पार्टीहरूको उदयको सम्भावनाहरू बढिरहेका छन्। अब काङ्ग्रेसको निर्णय गर्ने प्रक्रिया र प्रणाली चाहिँ अब हुँदाहुँदा कस्तो भयो भने विधान संविधानभन्दा बाहिर गएर यसले एउटा काम गरिरहेको थियो, अब आफैले एक महिना अगाडि गरेको निर्णयमा पनि आफै नटिक्ने जस्तो भएर चाहिँ अगाडि बढ्न खोजिरहेको छ। सायद यो ठुलो क्राइसिसबाट चाहिँ काङ्ग्रेस एमालेहरू गुज्रिँदैछन्। अब एमाले एउटा जे जस्तो भए पनि महाधिवेशनबाट एउटा लिडरसिप पाएको छ, एउटा समूह अगाडि आएको छ होइन, चुनावै जितेर आएको छ। सायद यसमा अब त्यस्तो धेरै कन्फ्युजन छैन होला। यसको चाहिँ सपोर्ट बेस चाहिँ कति बाँकी रहन्छ त्यो चाहिँ त्यसको बारेमा प्रश्न गर्न सकिन्छ। तर एमाले पार्टीको लिडरसिपमा र त्यहाँ भएको चाहिँ ऱ्याङ्क एन्ड फाइल त ले त एउटा सेप लिएको छ होइन। अब काङ्ग्रेसमा पनि 14औं महाधिवेशनबाट एउटा सेप लिएको एउटा चाहिँ ऱ्याङ्क एन्ड फाइल छ। त्यो ऱ्याङ्क एन्ड फाइल चाहिँ 15औं महाधिवेशन गर्नुपर्छ र पर्दैन, अहिले गर्नुपर्छ पछि गर्नुपर्छ या विशेष महाधिवेशन गर्नुपर्छ भनेर आज 6 महिनादेखि त्यो झैझगडामा काङ्ग्रेस चाहिँ लागेको छ र राष्ट्रिय राजनीतिमा यसको भूमिका चाहिँ अहिले यतिखेर रवि लामिछाने जतिको पनि नभइरहेको देखिएको छ राष्ट्रिय राजनीतिमा। यद्यपि यसको पार्टीका स्ट्रक्चरहरू चाहिँ अहिले पनि कायमै छन् होइन, यसका चाहिँ कमिटीहरू पनि कायमै छन्, तर राष्ट्रिय राजनीतिमा जेनजीलाई कसरी हेर्ने होइन त्यो सिद्धियो। अब आउने निर्वाचनमा चाहिँ जाने हो भने त्यसको तयारी गर्ने नगर्ने, विशेष महाधिवेशन गर्ने हो भने त्यो टुङ्ग्याइसक्नुपर्ने, नियमित महाधिवेशन गर्नु हो भने त्यो युद्ध स्तरमा गर्नुपर्ने, नगर्ने हो भने ल अहिले त्यसलाई डिप फ्रिजमा राखौँ, कैयन निर्णयहरू त्यस्तो पनि छ। राष्ट्रिय राजनीति अगाडि छ भने कैयन देशमा कैयन कुराहरूलाई चाहिँ थाती राखेर पार्टीहरूले फेरि त्यो मुख्य धारालाई चाहिँ समातेका छन्, त्यो भनेको राष्ट्रिय निर्वाचन हो, त्यो पनि छ।
त्यसमा पनि फुल फ्लेस काङ्ग्रेस गइसकेको छैन। हिजो म कता सुन्दै थिएँ महामन्त्रीले चुनावमा नउठ्ने भने,
ओह, दुइटै महामन्त्री सहमहामन्त्री बद्री पाण्डेले पनि
अब उनीहरूले नउठ्ने भन्दाखेरि चाहिँ अब त्यसको पछाडिको कारण के हो त्यो पनि खुलाउनु पर्थ्यो, त्यसको पछाडिको कारणहरू, किनभने त्यसले जिम्मेवार पदमा बसेकोहरू त्यही नै चुनावमा लड्न डराउँछन् भने अरूहरूले चाहिँ कसरी भोलि चुनाव जित्लान्? जसले चुनावको स्ट्राइकर बन्नु पर्थ्यो, चुनावमा प्रचार प्रसार गर्नु पर्थ्यो, चुनावको फेस हुनु पर्थ्यो, तिनीहरूले अहिले चुनाव अगाडि काङ्ग्रेसलाई व्यवहारिसे झैँ पारेर जाँदाखेरि अब यो त्यागको त भावना देखिन्छ।
त्यो घुर्क्याइ हो कि त्याग हो? किनभने अब एक कोणबाट हेर्दा शेरबहादुर देउवा जो आठौँ पटक चुनाव लड्ने अन्तिम इच्छा जाहेर गर्दैछन्, विश्वप्रकाश शर्मा, गगन थापा, गगन थापाले दुई तीनचोटि चुनाव लडेर आइसके, उनीहरू चाहिँ अहिले अब म चाहिँ उठ्दिनँ भनेर नयाँ साथीहरूलाई स्पेस दिने भनेर लागिरहेको जस्तो देखिन्छ।
अब त्यो हो भने त राम्रै हो, त्यसमा एउटा त्यही मुद्दा चाहिँ पार्टीको मुद्दा बनाउन सकेको भए हुन्थ्यो। तिनपल्टभन्दा चौथोपल्ट कुनै पनि निर्वाचन क्षेत्रमा एउटै मान्छे या कहीँ पनि काङ्ग्रेस पार्टीभित्र चाहिँ उठ्नको लागि बन्देज गरिन्छ भन्यो भने काङ्ग्रेसभित्र धेरै चाँडै चाँडै चाहिँ धेरै युवाहरूले, धेरै चाहिँ नयाँ अनुहारहरूले अवसर पाउँथे। एउटै ठाउँमा बिर्तावाल जिम्मेदार जस्तो होल्ड गरेपछि होल्ड गरेको गरै गर्ने भन्दा र तिनपल्ट या चारपल्ट जतिपल्ट भन्दा पनि हुन्छ, या आजको मितिले अब दुईपल्ट भने पनि तिनपल्ट भने पनि अब हुने निर्वाचनबाट तिनपल्ट भन्दा नेपाली काङ्ग्रेसले अब त्यही ठाउँमा या कुनै पनि ठाउँमा प्रत्यक्षतर्फ काङ्ग्रेसले टिकट दिने छैन। प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि कुनै पनि पोलिटिकल एक्टरको राजनीतिक जीवन चाहिँ 15 वर्षभन्दा धेरै हुने नहुने भनेर एउटा काङ्ग्रेसले विधानमा या संविधानमै चेन्ज गर्नको लागि पहल गरे भइहाल्यो नि, त्यो हुन्छ नि। त्यसले त
पार्टीको महाधिवेशन जसको ठ्याक्कै अवधि पुगिसकेको छ त्यो गर्नलाई त त्यो कि विशेष कि यो कि त्यो कि यता पुगेन उता पुगेन भनेर उहाँ बरु एमाले एक वर्ष अगाडि गरेर ड्याङड्याङ त्यो देखाइदिँदाखेरि त पाठ नसिकेको काङ्ग्रेसले अब यो त संवैधानिक रूपमै चेन्ज गर्ने विषय त कसरी गर्ला र?
होइन, अपेक्षा त महामन्त्रीहरूबाट केही नयाँ केही चाहिँ सुधारका होइन, अब इलेक्टोरल रिफर्मका कुराहरू, पार्टी विधानमा चाहिँ सुधारका कुराहरू, युवाहरूलाई चाहिँ ल्याउने, पार्टी लिडरमा चाहिँ तलैदेखि जस्तो चाहिँ भनौँ न तलैदेखि माथिसम्म चाहिँ नयाँ नयाँ मान्छेहरूलाई अवसर दिने हो भने कहीँ न कहीँ पार्टी विधानदेखि लिएर संविधानमा पनि चाहिँ सुधार गर्नुपर्ने छ भने त्यसमा टेकेर, त्यो अभियानमा टेकेर उनीहरूले चाहिँ हामी चुनाव लड्दैनौँ तर यो अभियानलाई हामी स्थापित गर्छौँ भनेर भन्न सक्छन्। त्यो एउटा ठुलो त्यो एउटा राष्ट्रको लागि गुण पनि हुन्छ, किनभने तिनपल्ट चारपल्ट पाँचपल्ट उठिसकेको मान्छेले त्यसले के नेसनल कन्ट्रिब्युसन गर्छ, त्यसले गर्नै सक्दैन भन्छु म, असम्भव। त्यसको चाहिँ त्यो चाहिँ नयाँ ऊर्जा के आउँछ। चौथोपल्ट अहिले मैले देखेको छु कैयन मान्छेहरूले होल्ड गरेर बसेका छन् कन्स्टिट्युएन्सिज, चारपल्ट पाँचपल्ट छपल्ट, अनि कैयन चाहिँ सम्भावना बोकेका युवाहरूले त्यहाँ चाहिँ अब यो बाहेक अरूले टिकट पाउँदैन भनेर राजनीतिबाट पलायन भएका छन् अनि रियाक्सन गरेर बसेका छन्। त्यो सबैतिर छ। हेर्नुहोस्, तपाईँलाई आजभन्दा चाहिँ 75 वर्ष अगाडि, यो 50 यो 25 भनौँ न, झन्डै 75 वर्ष अगाडि अमेरिकाको चाहिँ डेमोक्रेटिक पार्टीमा रुजवेल्ट चाहिँ चारपल्ट चाहिँ राष्ट्रपति भएका थिए। रुजवेल्ट दुईपल्ट त्यहाँको चाहिँ रिसेसनको, ग्लोबल रिसेसनको कारणले, ग्लोबल मन्दीको कारणले गर्दा दुईपल्ट भए। तेस्रो पल्टमा चाहिँ दोस्रो विश्वयुद्ध आयो अनि उनलाई बनाउनको लागि सबैले भने उनी फेरि भए। त्यसरी चौथोपल्ट पनि फेरि उनी नै हुनु भए पनि त्यसपछि डेमोक्रेटिक पार्टीको चाहिँ ऱ्याङ्क एन्ड फाइलमा धेरै ठुलो त्यो पार्टीमा अब अहिलेसम्म पनि अमेरिकाको राष्ट्रपतिहरूको नाम 5जनाको लिँदाखेरि नम्बर 1 2 3 मा चाहिँ रुजवेल्टको नाम आउँछ, जसले दोस्रो विश्वयुद्ध र चाहिँ ग्रेट डिप्रेसनबाट चाहिँ संसारलाई पनि निकालो, अमेरिकालाई पनि निकालो भनेर। त्यो रुजवेल्टले जब चौथोपल्ट चुनाव लडे त्यसपछि त्यही पार्टीभित्र धेरै ठुलो विरुद्धको आवाज निस्क्यो कि यही मान्छे चार चारपल्ट चाहिँ पाँच पाँचपल्ट चाहिँ राष्ट्रपति अमेरिकाको हुने हो भने अरू चाहिँ हामी यो पार्टीमा किन बस्नु पर्यो, भोलि यही कुरो अर्कोले पनि गर्छ। त्यसपछि त अरू सारा युवाहरूको चाहिँ एक त उठ्ने सम्भावना सिद्धिने, अर्को राष्ट्रपतिको सपनै हेर्ने सम्भावना सिद्धिने, होइन? 20 वर्ष 25 वर्षसम्म एउटै मान्छेले त्यहाँ ओगटिरहन्छ, जस्तो अहिले यहाँ शेरबहादुरजीलाई भन्ने गरिन्छ या केपी ओलीलाई भन्ने गरिन्छ। अमेरिकामा त्यसपछि अमेरिकामा मान्छेहरूले भन्छन् नि चाहिँ दुईपल्टभन्दा तिनपल्ट त्यहाँ राष्ट्रपति छैन भन्ने, तर अमेरिकाको कन्स्टिट्युसन आएको 1776मा वार सुरु भयो, 1789, 90, 91तिर त्यो सायद चाहिँ त्यो अमेरिकन कन्स्टिट्युसन या संसारको पहिलो कन्स्टिट्युसन चाहिँ आएको हो होइन। त्यो आएपछि 1945सम्म भनेपछि 1845 1718 झन्डै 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 भनौँ न 175 वर्षसम्म त त्यहाँ संवैधानिक व्यवस्था थिएन कि तिनपल्ट उठ्न नपाउने भनेर। यो रुजवेल्टको कारणले गर्दा संविधान संशोधन गरेर अमेरिकन राष्ट्रपति तिनपल्ट उठ्न नपाउने भनेर गरेको यतिखेर हो। त्योभन्दा पहिले प्र्याक्टिसमा मात्रै थियो, अभ्यासमा थियो, तर रुजवेल्टले त्यसलाई भङ्ग गरे र त्यो गर्दाखेरि ठुलो निराशा आयो पार्टीमा र त्यो संवैधानिक व्यवस्थाले गर्दा अहिले कोही पनि तिनपल्ट अमेरिकाको राष्ट्रपति हुन पाउँदैन। नेपालमा आज इलेक्टोरल रिफर्म गर्ने हो भने, पार्टी रिफर्म गर्ने हो भने पहिलो काम के गरिदिनुपर्छ भने, जस्तो चाहिँ भन्नु अहिले हामी कुरा भइरहेछौँ के अरे नेपाली काङ्ग्रेसका युवा महामन्त्रीहरूले नउठ्ने भयो भनेर, त्यो ठिक छ, त्यसलाई पनि लिएर कुनै मुलुकको एउटा बृहत्तर राष्ट्रिय हित र चाहिँ काङ्ग्रेस पार्टीको बृहत्तर राष्ट्र चाहिँ हितलाई हेर्ने हो भने उनीहरूको एउटा व्यक्तित्व पनि छ, उनीहरूले नउठ्ने कुरा गर्न सक्छन्, तर नउठ्नको लागि सँगसँगै एउटा अभियान पनि चलाउन सक्छन्। त्यसले धेरै ठुलो मुलुकमाथि चाहिँ ट्रान्सफर्मेसन ल्याउन सक्छ। त्यसले आफ्नो यत्रो अनुभवलाई के के अनुभव देखे थियो त्यहाँ गगन थापाले या चाहिँ विश्वप्रकाशले, त्यो यो मुलुक नबन्नु पर्ने कारण के के देखे होइन। मैले देखेको कारण चाहिँ one of the main reason के छ भने दुईवटा तिनवटा कुरालाई सपार्न सक्यो भने, जस्तो एउटै मान्छे विभिन्न किसिमले तिनवटा चारवटा कार्यकाल एकै ठाउँमा चुनावमा उठ्दाखेरि त्यो मान्छेलाई पनि त्यहाँका बिचौलियाहरूले कब्जा गरिसकेका हुन्छन्, कब्जै गर्छन्, तँलाई हराइन्छु तँलाई जिताइन्छु भनेर नेतालाई चाहिँ कब्ज्याएर राखेका हुन्छन्। अर्को त्यो मान्छेको ऊर्जा पनि हुँदैन र अर्को त्यो मान्छे त्यहाँ मोस्ट अनपपुलर पनि भइसकेको हुन्छ। र अर्को कुरा के हुन्छ भने नेपाल जस्तो मुलुकमा यो हजारौँ होइन लाखौँको सङ्ख्यामा चाहिँ यो रोजगारी दिए जस्तो पोलिटिक्समा चाहिँ एउटै मान्छेलाई त्यसैको परिवारलाई पालेर बस्न सक्ने यो देशको इकोनोमी पनि छैन। त्यसै कारणले एउटा मान्छेको जीवनको राजनीतिक जीवन चाहिँ यति वर्षभन्दा धेरै हुन पाउँदैन। त्यसपछि त्यसले त्यसको अघि र पछि त्यसले कमाएर खाओस्। भनौँ न एकछिनलाई मानौँ मैले 25 वर्षमा चाहिँ राजनीतिक जीवन सुरु गरेँ या वडाध्यक्ष भएँ भने 40 वर्षसम्म मैले कम्पलसरी चाहिँ राजनीतिबाट रिटायर लिइसक्नुपर्छ। त्यसपछि मैले त्यो अनुभवको आधारमा, यो मुलुकलाई चिनेको आधारमा नयाँ क्याडर्स बनाउन मद्दत गर्ने हो, आफ्नो आफै उद्यम। यहाँ त तपाईँलाई अहिले 10 लाख मान्छे राजनीति गरेको कारणले गर्दा नकमाइकन खान पाएको छन्। राज्यको स्रोत र साधनमाथि कब्जा गरेर या लुटेर विभिन्न नाममा, सत्ताको नाममा, सत्ताको नजिक भएको नाममा के पनि काम नगर्ने मान्छेहरू 5 स्टार जीवन बिताइरहेका छन्, के पनि काम नगर्नेहरू। हाउ मलाई यस्तो सायदै कहीँ होला, भारतमा छ कि मलाई थाहा छैन, तर नेपालमा छ। त्यसै कारणले यो दुईवटा महामन्त्रीहरूलाई चाहिँ थाहा छैन। अब अहिले उनीहरूले
खैर अब उनीहरूले नलड्ने विषयले एक खालको
म भन्छु त्यसलाई सकारात्मक दिशा दिन सक्यो भने, अगर हो भने मलाई थाहा छैन, मैले न्युजमा पनि सुने, त्यसलाई सकारात्मक दिशा दिन सक्यो भने हामी योपल्ट लड्दैनौँ। तर यो किन नि कृष्णप्रसाद भट्टराईले पनि त 51 सालमा चुनाव लड्नु भएन नि, तर 56मा उहाँले बहुमत ल्याउनु भयो उहाँकै नाममा। अहिले यी दुईवटा युवाहरूलाई त त्यो चान्स पनि छ, ल तिमीहरू चुनाव पनि गर, तिमीहरू चुनाव लड, हामी बाहिर बसेर चाहिँ त्यो हेर्छौँ, हामी पर्खिन्छौँ। अहिले तिमीहरूले ल्याएछौ भने स्यालुट गरौँला, तिमीहरूले ल्याएनौ भने कङ्ग्रेसको रिभाइभलको लागि हामी बाहिर बस्छौँ। अहिले कृष्णप्रसाद भट्टराई जस्तो वृद्ध मान्छे त चुनाव नलडिकन 51मा, जसको नेतृत्वमा सफल संविधान आएको थियो 48 सालमा, जसको नेतृत्वमा काङ्ग्रेसले बहुमत पाएको थियो, त्यो नेता 51मा चुनाव लड्दैन र 56मा काङ्ग्रेसले त्यसैलाई ल्याउनुपर्छ। के भनेर ल्याउनुपर्छ भन्दाखेरि चाहिँ कृष्णप्रसाद भट्टराईको नाममा बहुमत आउँछ भनेर गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई भावी प्राइम मिनिस्टर भनेर ल्याउनु पर्यो। यो पनि एउटा प्रयोग भएको छ काङ्ग्रेसमा। त्यो प्रयोगको दिशातर्फ चाहिँ गगन विश्वहरू जान सक्छन्, तर यस बिचमा उनीहरूले आफ्नो नैतिक शक्ति, उनीहरूले आफ्नो साङ्गठनिक क्षमता, उनीहरूले आफ्नो चाहिँ विश्वसनीयता र काङ्ग्रेस मूल्य र त्यसको चाहिँ सिद्धान्त र परम्परालाई उनीहरूले अगाडि बढाउन सक्ने अभियानमा चाहिँ लाग्नु पर्यो।
त्यो चाहिँ अब उनीहरूको पाटोमा। अहिले चाहिँ राजनीतिक दलहरूको भूमिका हेर्दाखेरि चाहिँ अब काङ्ग्रेसबाटै सुरुवात गर्दाखेरि चाहिँ इतिहासमा योभन्दा अगाडि यो यस्तो खालको सङ्क्रमणको बेलामा अथवा आन्दोलनभन्दा पछाडिका फेजमा यसै गरेर किङ कर्तव्य विमूढ भएको थियो नेपाली काङ्ग्रेस 7 सालको पछाडि हेर्दाखेरि।
होइन भएको थियो।
काङ्ग्रेस चाहिँ 7 सालपछि चाहिँ धेरै ठुलो 7 सालको क्रान्ति गर्यो, परिवर्तन आयो, 8 साल 9 साल, अनि त्यसपछि पार्टीभित्रको आन्तरिक विग्रहले खास गरी पहिला झैझगडा भयो आन्तरिक पार्टीभित्र, सभापति मतलब वान म्यान वान पोस्टमा झगडा भयो, वान म्यान वान पोस्टमा मातृका प्रसाद कोइराला फेरि दाजुभाइकै भयो होइन, मातृका प्रसाद कोइराला र बीपी कोइरालाकै भयो होइन। त्यसमा चाहिँ अब जयप्रकाश नारायणले पनि हस्तक्षेपै गर्नु पर्यो र त्यो झैझगडापछि सेकेन्ड फेजमा के भयो भने तत्कालीन राजा त्रिभुवन र बीपीको बिचमा चाहिँ टसल भयो होइन, संविधान सभाको चुनाव हुने कि चाहिँ संसदीय दलको चुनाव हुने भनेर त्यो टसलमा चाहिँ मोहन शमशेर प्राइम मिनिस्टरबाट हटेर गए। जस्तो अब भोलि सुशीला कार्की हटेर गयो भने को आउने भन्ने अन्यल होला नि त होइन, एकछिनलाई मान्नु हो। यो अन्यलता क्रान्ति 7 सालको क्रान्तिपछि 15 सालसम्म चाहिँ भइ नै रह्यो, यही अवस्था थियो। आज ठिक नेपाल त्यही अवस्थामा छ। त्यतिखेर को को भयो भन्दाखेरि चाहिँ मातृका प्रसाद कोइराला दुईपल्ट प्राइम मिनिस्टर भए, टङ्कप्रसाद आचार्य भए, केआई सिंह भए। यसरी चाहिँ जाँदा जाँदै जाँदा जाँदै चाहिँ अन्ततोगत्वा काङ्ग्रेसको सुवर्ण शमशेर चाहिँ त्यो क्याबिनेटको अध्यक्ष भएर अनि 15 सालको आम निर्वाचन भयो। अब के त अहिलेको आजको नेपालमा पनि 7 सालदेखि 15 साल कुर्नुपर्छ त अब अर्को निर्वाचन हुनलाई भन्दा यो सम्भव छ, यो सम्भव छ। यस्तै कारणले गर्दा अहिलेको काङ्ग्रेसको आन्तरिक झगडा पनि ठिक यस्तै खालको थियो होइन। मातृका प्रसाद कोइरालालाई बीपीले नमान्ने हुनुभयो। किन नमान्ने हुनुभयो भने मातृका प्रसाद कोइराला धेरै लोयल चाहिँ दरबारपट्टि भए भनेर। अहिले के छ, अहिले काङ्ग्रेसभित्र एउटा समूह शेरबहादुर देउपा धेरै लोयल चाहिँ एमालेपट्टि भयो भनेर नमान्ने अवस्था छ होइन। र धेरै चाहिँ यथास्थितिवादी भए पनि भन्ने पनि छ होला, त्यो छ नि, गगनहरूको चाहिँ विश्वप्रकाशहरूको त्यो छ, त्यस दुइटैको चाहिँ। तर शेरबहादुरजी त्यस्तो पनि होइन, तिमीहरूले भने जस्तो पनि काङ्ग्रेस चाहिँ त्यसरी पनि चाहिँ धेरै चाहिँ उग्रतातर्फ जाँदैन भनेर फेरि मध्यम मार्ग लिने शेखर कोइराला पनि छन् त्यहाँ पनि छ नि। त्यतिखेर पनि त्यस्तै थियो। त्यतिखेर पनि बीपी कोइराला अब युवा हुनुहुन्थ्यो, रेडिकल हुनुहुन्थ्यो, उहाँ चाहिँ क्विक नेपाललाई रिफर्म गर्न चाहनुहुन्थ्यो। अब थुप्रै चाहिँ के थियो भन्दाखेरि चाहिँ एजेन्डाहरू उहाँको आफ्नै चाहिँ आफैसँग थियो, उहाँ आफै पढ्ने लेख्ने बुझ्ने होइन, इनलाइटेन्ड पर्सन हुनुहुन्थ्यो। त्यस कारणले भएको थियो र भन्दा भएको थियो। तर त्यसले परिणाम के ल्यायो भन्दाखेरि चाहिँ अन्ततोगत्वा नेपाल डार्क चाहिँ टनेलभित्र छिर्यो र झन्डै एक दशक त्यसले नेपालमा तहस नहस पार्यो नेपाललाई। 7 सालको क्रान्तिको जुन चाहिँ ओज र जुन तेज र जुन त्यसको चाहिँ सन्देश थियो त्यो सबैलाई के गर्यो, कमजोर पारिदिइसकेको थियो। तर 15 सालको चुनाव आम निर्वाचन त्यो रिभाइभ भयो। तर त्यही त्यो 15 सालसम्म पुग्दाखेरि अर्को रिभाइभ पनि को भयो भने दरबार भयो, तत्कालीन राजा महेन्द्र भए र उनले त्यसलाई 17 वर्षमै त्यसलाई फ्याँकिदिए। अब अहिले के भइरहेको छ, अहिले के त परिस्थिति त्यही बाटोतिर जाँदैछ भन्दा त्यो बाटोतिर जाने सङ्केतहरू देखिएका छन्। अहिले फेरि के छ भने राजतन्त्रले फेरि एउटा स्पेस क्रिएट गर्न खोज्दैछ। काङ्ग्रेसभित्र त्यही लेभलको चाहिँ झगडा छ। कङ्ग्रेस आफ्नो मूल्यहीनताबाट चाहिँ केपी ओलीको चाहिँ नेतृत्वमा गएको झैँ भान भएको छ। संसद पुनर्स्थापनाले त्यसैतर्फ चाहिँ अङ्कित गर्दछ, छ नि त्यो सबै कुराहरू होइन। संसद पुनर्स्थापना भएर के गर्ने भन्ने बहस पनि भएको छैन। संसद पुनर्स्थापना चाहिँ खुल्लम खुल्ला गर्नुपर्छ र यसको कारण यो भनेर कङ्ग्रेस एमाले दस्तावेज पनि ल्याउन सकेका छैनन्। त्यति मात्रै होइन, काङ्ग्रेसका नेतृत्व पङ्क्तिमा बस्नेहरूले खुलेरै सही पनि गर्न सकेका छैनन्। डमी चाहिँ के छ भन्दाखेरि चाहिँ किसिमले चाहिँ यसलाई चाहिँ अगाडि बढाएर सुप्रिम कोर्टमा चाहिँ निवेदन हाल्न लगाएका छन्। आफू सही नगर्ने कुनै पनि समूहका नेताहरूले सही गरेका छैनन्, होइन, छैनन् नि। तर चाहिँ आफ्ना चाहिँ जो छन् नि समूहभित्र बस्नेहरू उनीहरूलाई चाहिँ सही गर्न लगाएका छन्। यो अपारदर्शी राजनीति चाहिँ त्यति राम्रो कुरा डेमोक्रेसीमा मानिँदैन। जे गर्ने हो अगाडि फ्रन्ट लाइनमा आएर जनतालाई भनेर संसद पुनर्स्थापनाको औचित्य छ, यो यो कारणले छ, यसमा हामी अगाडि बढ्छौँ र यो कुरा हामी सेन्ट्रल कमिटीबाट पास गर्छौँ भनेर नेपाली काङ्ग्रेसले भनेर गर्दाखेरि रङ अर राइट त्यसको विवेचना समीक्षा त हुँदै गर्ला समाजमा। तर यस्तो यो प्रक्सी वार चाहिँ कि सेन्ट्रल कमिटीले एउटा निर्णय गर्ने, नेताहरूले सही नगर्ने, यो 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 अपारदर्शी चरित्र चाहिँ नेपाली काङ्ग्रेसको नहुनुपर्ने हो।
संसद पुनर्स्थापना गर्दा राजनीतिक दुर्घटना दोहोरिन सक्छ भनेर त्यति बेलै वर्तमान प्रधानमन्त्रीले भनिसकेको अभिव्यक्ति पनि थियो।
र ठुला दलहरू चाहिँ खासै गरिकन त्यही मागमा अहिले चाहिँ नि अड्डी कस्नु, के उनीहरू चुनावदेखि डराएको भनौँ भने काङ्ग्रेस जतिको राजनीतिक दलले पनि चुनावमा जाने भनिसक्यो, एमाले त सत्ताबाट उछिट्याइनु परेको परिणामस्वरूप पनि उसले स्वाभाविक रूपमा विरोध पनि गर्ला। चुनाव पनि नहुने यस्तै खालको परिस्थिति रहने, भोलि संसदको पुनर्स्थापनाको दिशामा पनि अलि लामो समय लाग्ने परिस्थिति भयो भने यहाँ प्रधानमन्त्रीको अर्को एउटा अभिव्यक्ति कि बङ्गलादेश नहोस् भनेर, त्यो बङ्गलादेशसँग चाहिँ त्यहाँ धार्मिक अतिवादका कुराहरूदेखि सबै कुराहरू, त्यहाँ हत्याका कुराहरू र समाज भड्काउतर्फ गएको कुराहरू, कतै त्यो घटनाको पर्खाइमा त अहिले यी राजनीतिक दलहरूले खास गरिकन बाटो बिराएको कारणले सिर्जना हुँदै छैन।
अब हेर्नुहोस्, अहिले के भइरहेको छ भने अहिले अलिअलि म अब थोर बहुत, अब यहाँ त नेपालमा त पाइँदैन पनि, तर पनि इन्टरनेटको सहाराबाट म अलिकति इन्टरनेसनल चाहिँ म्यागजिनहरू र पेपरहरूलाई फलो गर्दै थिएँ। आज बिहान पनि नेपाल चाहिँ एउटा डेमोक्रेसीको असफल राष्ट्रको चाहिँ अध्ययनको चाहिँ यो चाहिँ प्रयोगशाला भएको भनेर चाहिँ चित्रित भइरहेको छ। नेपालमा किन डेमोक्रेसी असफल छ भनेर भन्ने कुरा चाहिँ 15 साल 17 सालमा बीपीको सरकारलाई कु गर्दाखेरि चाहिँ तत्कालीन हाम्रो पाठ्यक्रममा हामी केटाकेटी हुँदाखेरि चाहिँ हाम्रो पाठ्यक्रममा 20, 22, 25, 26, 27, 30 सालसम्म चाहिँ हामीले पढ्न पाएका थियौँ। यी कारणले गर्दा नेपालमा संसदीय व्यवस्था र असफल भयो भनेर होइन। अहिले चाहिँ नेपालमा ती कारणहरू चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीको अन्तर्राष्ट्रिय चाहिँ कलमिस्टहरूले चाहिँ लेखिरहेका छन् विभिन्न पत्र पत्रिकामा, नेपाल चाहिँ जस्तो गरिब देशमा चाहिँ डेमोक्रेसी असफल भयो भनेर। यो पटक पटकको प्रयोगमा, 7 सालको प्रयोगमा, 46 सालको प्रयोगमा, 62 63 पछिको प्रयोगमा नेपालमा डेमोक्रेसी सफल गर्नको लागि चाहिने भोटर पनि छैन, पिपुल चाहिने यसको पार्टीको चाहिँ कल्चर पनि छैन र यसको लिडरहरूमा पनि त्यो क्यापेसिटी छैन भनेर चाहिँ अहिले आइरहेको छ। र कसैलाई चाहिँ कसरी चाहिँ डेमोक्रेसी असफल हुन्छ, कसरी संविधानहरू चाहिँ सिद्धिन्छन् भनेर चाहिँ अध्ययन अनुसन्धान गऱ्यो भने त्यसको लागि चाहिँ नेपाल अहिले चाहिँ सबभन्दा चाहिँ स्वर्गीय चाहिँ पाठशाला भएर बसेको छ, असफलताको पाठशाला नेपाल भएको छ। यो कुराहरू चाहिँ पत्र पत्रिकाहरूमा र म्यागजिनहरूमा काफी पढ्न पाइन्छ, अहिले आइरहेका छन्। तपाईँले अब भन्नुभएको जुन सोध्नुभएको जुन चाहिँ प्रश्न छ कि यो बङ्गलादेश हुँदैन त भन्दाखेरि, बङ्गलादेशमा एक खालको डेमोक्रेसी र त्यसले चाहिँ दिएको चाहिँ आर्थिक समृद्धि अगाडि बढिरहेकै थियो शेख हसिनाको शासनकालमा, होइन। त्यहाँ इस्लामिक चाहिँ अतिवादीहरूले चाहिँ एक ढङ्गले चाहिँ स्टुडेन्टलाई मोबिलाइज गरेर सत्ता परिवर्तन गरे। त्यो अरूभन्दा पनि त्यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ अलिकति सेकुलर पोस्चर शेख हसिनाको तत्कालीन उसको। र सबभन्दा धेरै कुरा के थियो भने त्यो कन्ट्रीमा बङ्गलादेशमा खास गरी र पाकिस्तानमा चाहिँ नरुचाएका त्यहाँका मौलवीहरूले, मुल्लाहरूले या त्यहाँका चाहिँ फन्डामेन्टलिस्ट, इस्लामिक फन्डामेन्टलिस्टहरूले महिलालाई चाहिँ रोजगारी दिएको र महिला राष्ट्रपति भएको त्यहाँ मन पराइरहेका थिएनन्। त्यो मान्नै सकेका थिएन। इस्लामिक कन्ट्री बङ्गलादेश, इस्लामले त्यो कुरा चाहिँ अलाउ गर्दैन महिलालाई चाहिँ त्यो देशको राष्ट्र। त्यसमा चाहिँ ती देशहरू त्यसलाई चाहिँ टिकाउन असफल भए। हाम्रो देशको असफलता चाहिँ त्यसरी आउँदैन, धर्मको कारणले आउने सम्भावना धेरै कम छ। किनभने यहाँ धर्मको नाममा धेरै ठुलो कन्फ्रन्टेसन छैन। यसै पनि 70-80% कति पर्सेन्ट चाहिँ यहाँ चाहिँ हिन्दूहरू छन्, होइन। अनि अर्को एउटा चाहिँ जो धार्मिक उन्माद छ त्यो नेपालीहरूमा धेरै कम छ अहिलेसम्म। हिन्दू राष्ट्र राख्नुपर्छ भनेर धेरैले सोच्लान्, तर अब दलितले के सोच्दछन्, जनजातिले के सोच्दछन्, अब प्रश्न त यहाँ पनि आयो नि, होइन। यहाँका मुसलमानले के सोच्दछन्, यो पनि प्रश्न आयो नि। दलित, जनजाति, मुसलमान, होइन, राई लिम्बूहरूलाई गएर सोधिएको छैन कि चाहिँ के त्यसलाई हिन्दू राष्ट्र राख्ने हो भनेर। त्यसै कारणले धार्मिक रूपमा उन्माद आएर यहाँ असफल हुने सम्भावना छैन। यहाँ चाहिँ अहिलेसम्म पनि के छ भन्दाखेरि चाहिँ जुन कुरो अब भारतमा धेरै कम छ र साउथ एसियामा धेरै कम छ, तर अहिलेसम्म नेपालमा के छ भने आइडियोलोजी बेस्ड पोलिटिकल पार्टी नै छन्। चाहे त्यो नेपाली काङ्ग्रेस होस्, यो आफूलाई चाहिँ डेमोक्रेटिक सोसलिजममा विश्वास गर्छ, चाहे त्यो कम्युनिस्ट पार्टीहरू हुन्, अहिले पनि मार्क्स र लेनिनको चाहिँ फोटो राख्न छोडेका छैनन्, चाहे चाहिँ गभर्नेन्स चाहे माओइस्ट हुन्, त्यो पनि एउटा स्ट्रङ एउटा चाहिँ के हो भने रेडिकल, होइन, माओवादी। अब अहिले माओवादी केन्द्रै छैन क्यारे, अहिले नेपाल कम्युनिस्ट पार्टी भएको छ, पुष्पलालको नामबाट सबै कम्युनिस्ट पार्टीहरूलाई आफूलाई चाहिँ फेरि डेमोक्रेटिक धारसँग जोड्नु पनि परेको छ, होइन। त्यो गभर्नेन्सको नाममा आएछ, सुशासन दिन्छु भनेर, त्यो रवि लामिछानेको हो। त्यस कारणले नेपालमा अहिलेसम्म चाहिँ आइरहेका जुन राजनीतिक दलहरू छन् तिनीहरूबाट धेरै ठुलो चिन्ता त थिएन।
तर चिन्ता कहाँनिर छ भनेर भन्दाखेरि चाहिँ यिनीहरूको असफलतासँग छ। जब जब यिनीहरूको चाहिँ पार्टीको चाहिँ लिटरेचर र इतिहास हामीलाई हेरिन्छ तब तब यिनीहरूलाई भोट दिनु मन लाग्छ, तर जब जब यिनीहरूको आचरण र व्यवहार हेरिन्छ तब तब यिनीहरूले चाहिँ डेमोक्रेसी सकिसके भन्ने कुरा राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि यो स्थापित हुँदैछ अहिले। त्यसै कारणले डेमोक्रेसीलाई यो बङ्गलादेश हुँदैछ भन्ने कुरा बङ्गलादेशको एक ढाँचा छ। बङ्गलादेश आज केही गरी योभन्दा मोहम्मद युनुसको सरकारभन्दा अर्को सरकार आयो भने त्यहाँ फ्यानेटिक्सहरूको सरकार आउँछ, त्यो इस्लामिक फ्यानेटिक्सको आउँछ। आज संसारलाई पनि त्यो चिन्ता पनि छ, त्यो फेरि अर्को इरान हुने हो कि भनेर। इरानमा जुन बेला राजतन्त्र थियो मोहम्मद रजा पहलवीको 1979मा, त्यो सरकारलाई चाहिँ सरकार जाँदाखेरि त्यहाँ आयतुल्ला खुमेनीको सरकार आयो, जो चाहिँ के थियो भने सियाट मुसलमानहरूको केन्द्र बनाउँछु भनेर तेहरानलाई चाहिँ उनले चाहिँ धार्मिक स्टेट चाहिँ क्रिएट गरेका थिए। त्योभन्दा पहिले इरानमा बडो लिबरल भ्यालुहरूलाई मान्ने, महिलाहरूले पनि चाहिँ पढाउनु पर्ने। मैले सुनेसम्म चाहिँ तेहरान युनिभर्सिटीमा महिलाहरू चाहिँ प्रोफेसर महिलाहरू चाहिँ 65 जना थिए अरे, आज 5 जना पनि छैनन् अरे। तपाईँलाई यो कस्तो हुन्छ भने जब चाहिँ यो उग्र दक्षिणपन्थीहरूको चाहिँ उभार आउँछ तब एकैपल्ट के हुन्छ भने सबभन्दा पहिलो चोट पुग्छ चाहिँ महिलाहरूमाथि। उनीहरूलाई चाहिँ बुर्का लाउने कुरा गर्छ त्यहाँ होइन। यस्ता थुप्रै चाहिँ 9, 7, 9, 10वटा कुराहरू चाहिँ जुन जुन कुराहरू उनीहरूको चाहिँ सरिया लले चाहिँ गभर्न गर्न खोज्छन् होइन। त्यो सरिया लले गभर्न गर्ने बित्तिकै महिलाहरूलाई चाहिँ फेरि चाहिँ त्यो त्यही पिरियडमा पुगाउँछन् जुन पिरियडमा चाहिँ आजभन्दा चाहिँ 1000 वर्ष पहिला थिए। त्यो चाहिँ खतरा हुन्छ। अब नेपालमा बङ्गलादेश त्यस कारणले हुन सक्दैन कि यो इस्लामिक कन्ट्री होइन। पहिलो कुरा बङ्गलादेश जस्तो सिचुएसनमा छ त्यो आज त्यहाँ हानाथाप के छ भने त्यो आजभन्दा एक वर्ष अगाडिसम्म त्यो भारतको एउटा सेटेलाइट जस्तो थियो होइन, शेख हसिना र चाहिँ भारत सरकारको, किनभने भारतले नै बङ्गलादेश बनाइदिएको पनि हो होइन। तपाईँहरूलाई थाहा छै छैन, संसारको सबभन्दा ठुलो सरेन्डर भन्छ त्यसलाई। 93,000 आर्मी आफ्नो आर्मसहित ढाकामा इन्डियन चाहिँ आर्मीको अगाडि सरेन्डर गरेको थियो। सरेन्डर पुरै यो घुँडा टेकेको को भन्दा पाकिस्तानको आर्मी, पाकिस्तानको आर्मी जो आज चाहिँ त्यसको राजधानी इस्लामाबाद छ, त्यो पूर्वी पाकिस्तानमा आएको थियो। किन भन्दाखेरि चाहिँ पूर्वी पाकिस्तानमा चाहिँ शेख मुजिबुर रहमानको नेतृत्वमा सरकार चाहिँ के अरे चाहिँ एउटा छुट्टै देशको अभियान चल्दै थियो। त्यो अभियानलाई भारतले सहयोग गर्दै थियो र गरो पनि र छुट्याए पनि त्यो हुन दिन्न भनेर चाहिँ पाकिस्तानको सेनाले इन्डियन सेनासँग लड्दै थियो। तर पछि लड्न नसकेर 93,000 सेना 30 लाख मान्छेलाई चाहिँ मारेपछि सरेन्डर गरेको छ। 30 लाख बङ्गाली मुसलमानलाई रेपिङ, लुटिङ, किलिङ सबै कुरा भइसकेपछि अनि त्यहाँबाट एक्सोडस भयो चाहिँ इन्डियामा 2 करोड चाहिँ बङ्गाली मुसलमानहरूको, जो आज पनि चाहिँ इन्डियाको सबभन्दा ठुलो समस्या छ नर्थ इस्टमा, जहाँ आज पनि झन्डै 1 करोड बङ्गाली मुसलमानहरू बसेका छन् भनिन्छ। बङ्गालदेखि लिएर उडिसा हुँदै उता नागाल्यान्ड, मणिपुर, मेघालय, आसामतिर। त त्यो त्यस्तो खालको नेपालको बनोट होइन। आज त्यो बङ्गलादेशमा चीन र पाकिस्तान मिलेर त्यहाँबाट भारतको चाहिँ दबदबा अन्त गरेर आफ्नो दबदबा कायम गर्न खोज्दैछन् होइन। अब त्यो कति कायम हुन्छ, सरकार परिवर्तन गरौँ अमेरिकाले, तर दबदबा कायम गर्न चाहिँ चीन र चाहिँ पाकिस्तान आयो त्यहाँ बङ्गलादेशमा होइन। अब आफ्नो राष्ट्रिय स्वार्थ नहेर्दाखेरि भू राजनीतिमा कसरी देश चाहिँ ट्र्यापमा पर्छ भनेर भन्ने ज्वलन्त उदाहरण हाम्रो छिमेकीमै छ बङ्गलादेश पनि। म जन्मेको, हुर्केको, बसेको र बसिरहेको ठाउँ विराटनगरबाट त एकदमै नजिक छ। हाम्रो विराटनगर सहरमा त पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ तीबाट भागेर आएकाहरूले चाहिँ दबाई पसलहरू खोलेका थिए थुप्रै, त्यहाँका डाक्टरहरू थिए, बङ्गाली मुसलमानहरू थुप्रो थिए, बङ्गालीहरू पनि थिए। फेरि बङ्गलादेशबाट भागेर आएका हिन्दू बङ्गालीहरू पनि विराटनगरमा थिए, जोसँग हामी अलिअलि बोल्न नआउने तर बङ्गाली बुझिन्थ्यो पनि होइन। अनि उनीहरू शरणार्थी भएर आएका हुन् या भागेर आएका हुन्, तर त्यहाँ विराटनगरमा काफी सङ्ख्यामा थिए है। तर नेपालमा अब मैले अहिले तपाईँको यो युट्युब मार्फतबाट चाहिँ बडो ठुलो चिन्ता पनि लाग्छ, त्यो सब कुराको हाम्रो आँखा अगाडि घटेका घटनाहरू छन् होइन। मान्छे चाहिँ भारतको विभाजन पनि भएको छ, भारत एउटा थियो हाम्रो हजुरबाउको पालामा या हाम्रो फादरहरूको पालामा, तिनवटा भयो। हाम्रो हजुरबाउको पालामा त अरू चार पाँचवटा थियो, चार पाँचवटा भयो अहिले। भारत भयो, बङ्गलादेश भयो, अहिले पाकिस्तान भयो, होइन? हाम्रो फादरहरूको पालामा तिनवटा भइसक्यो। त देश त्यसरी टुक्रिन्छ भन्ने कुरा त हाम्रो आँखा अगाडि छ। त नेपालमा नेताहरूले जुन ढङ्गले अहिले देश चलाइरहेका छन्, यसले चाहिँ यो हेलचक्राइ र खेलख्यालमा के हुन्छ भने कैयन देशका नेताहरू भागेर हिँडिरहेका छन् अहिले, होइन? सिक्नुपर्छ नि, शिक्षा लिनुपर्छ नि। अस्ति भर्खर चाहिँ अब केपी ओलीजीलाई चाहिँ झन्डै झन्डै देशै छोड्नु परेको होइन, सेनाको सुरक्षामा गएर आफ्नो जीवन रक्षा गर्नु पर्यो, होइन? अब त्यस्तो थियो। शेरबहादुरजीको त्यो हालतमा पुग्नुभएको थियो, होइन? प्रचण्डजीले सेनाको सुरक्षामा सिंहदरबारभित्रै लुकेर बस्नु पर्यो। अब त्यसबाट शिक्षा लिने कि नलिने? आखिरमा त्यो आक्रोश, त्यो निराशा त कम भएको छैन अहिले, त्यो छँदैछ। त्यो आक्रोश र त्यो निराशाले कुनै बेला पनि विस्फोटक रूप लियो भने फेरि अनि मानिस त त्यही हो नि, मानिसलाई विवेकपूर्ण र चाहिँ होइन, यो टु फुटेड एनिमल भन्ने कारण के हो भने यो फोर फुटेड छैन। एनिमल चाहिँ आफूले खान्छ, खाएको उब्रेको त्यसैलाई कुल्चिन्छ नि। तर मानिस त दुई खुट्टा छ, त्यसको विवेक छ, चेतना छ, झन् राष्ट्र चलाउनेहरूको त चाहिँ त्योभन्दा माथिको हुन्छ, तपाईँ नेता भयो होला नि। त तिनीहरूले चाहिँ अस्ति भर्खर घटेको घटनाबाट, बङ्गलादेशबाट, श्रीलङ्काबाट शिक्षा लिँदैनन् भने अब त खुरुक्क लाएर चाहिँ के छ भने हात उठाएर सरेन्डर गरेर हामीले जति गऱ्यौँ गऱ्यौँ, अब हामी युवा पुस्तालाई या चाहिँ नयाँ पुस्तालाई या अब हामी चाहिँ बस्दैनौँ भनेर उनीहरूले चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्ने बेलामा, होइन, अब फेरि उनीहरूको सक्रियताले के देखिरहेको छ भने फेरि चाहिँ एउटा ठुलो मुठभेडको सम्भावना यो मुलुकमा अगाडि आइरहेछ। र त्यो मुठभेडको सम्भावना के हुन्छ भने असुरक्षित नेपाल चाहिँ सबैको लागि खतरा हुन्छ, भारतको लागि पनि, चाइनाको लागि पनि र अरू संसारको लागि पनि, होइन? त्यसै कारणले यहाँ शान्ति नल्याइकन समृद्धि आउँदैन, होइन? शान्तिलाई स्थापित राख्नको लागि चाहिँ राजनीतिले ठुलो भूमिका खेल्छ। अब राजनीतिक पार्टीहरूको भूमिका त्यसमा महत्त्वपूर्ण हुन्छ। राजनीतिक पार्टीहरूले चाहिँ अब आफैले आफूलाई प्रस्तुत गर्दैनन् भने मैले अघि भनेको जस्तो संविधान र विधानले बाँध्ने व्यवस्था गरेन। यो संविधान लेख्दाखेरि चाहिँ धेरै ठुल्ठुलो त्रुटि भएको थियो, हामीले अनुमान गरेको कुरा हो यो। यसले अस्थिरता ल्याउँछ, यो संविधानले मुलुकलाई टुक्र्याउनु पनि सक्छ भन्ने कुरा पनि छलफल नभएको होइन। तर के हुँदछ भन्दाखेरि चाहिँ एउटा अङ्ग्रेजीमा एउटा भयङ्कर चाहिँ शब्द छ एउटा चाहिँ के भन्छ भने त्यसलाई चाहिँ एफ्लुएन्ट चाहिँ बिलिफ भन्छ, सम्पन्नताको विश्वास भन्छ क्या। जब एकदमै एउटा केही सम्पन्न मान्छेहरूले, ज्ञानले पनि सम्पन्न, पैसाले पनि सम्पन्न मान्छेहरू भएपछि केही प्रयोगहरू गर्छन् रे नेपालमा। अनि नेपालमा त्यो चाहिँ सम्पन्नताको चाहिँ ज्ञानकै सम्पन्नताको भनौँ, संविधान लेख्न बस्छन् नि, अनि संसारमा कहाँ कहाँ के के कुराहरू राम्रो छ, अमेरिकामा फेडरल स्ट्रक्चर राम्रो छ, ए यहाँ फेडरल पनि लेख है भनिहाल्यो, होइन? अनि ए उतातिर चाहिँ फ्रान्समा त एकदम कट्टर धर्मनिरपेक्षताको देश छ अरे भनौँ, त्यो पनि लेखिहाल्यो, होइन? ए उतातिर चाहिँ अब कतातिर भन्दाखेरि चाहिँ उतातिर यत्रो सबै जातिहरूलाई चाहिँ क्लस्टर क्लस्टरमा चाहिँ यो दिएको छ अरे भनौँ, ए त्यो पनि लेखिहाल भनौँ, त्यो पनि संविधानमा लेखिहाल्यो। त्यसै कारणले त्यो सबै कुराहरू चाहिँ लेख्दा लेख्दै लेख्दा लेख्दै संविधान चाहिँ के हो भन्दाखेरि चाहिँ अन्ततोगत निर्वाचन हुन्छ, कन्टिन्युसली नेपाल अस्थिरतातर्फ जान्छ, कन्टिन्युसली। अब संसारमा यस्तो अस्थिर देशले कहाँ विकास गरेको छ, होइन? विकासको पहिलो शर्त नै के छ भने पोलिटिकल स्टेबिलिटी, पोलिसी स्टेबिलिटी। न पोलिसीको स्टेबिलिटी छ, न पोलिटिकल स्टेबिलिटी छ, न ब्युरोक्रेसीको स्टेबिलिटी छ, न कुनै पनि कुरा यो देशमा प्रेडिक्सन गर्न सकिन्छ कि मतलब 5 वर्षपछि अब सरकार भएपछि त मान्छे ढुक्क हुनु पर्यो नि, 5 वर्ष यो सरकार चल्छ भनेर। न गभर्मेन्टको स्टेबिलिटी छ, होइन? भारतमा कोलिसनै सरकार बन्छ, होइन? आज 14 वर्ष 12-13 वर्षदेखि चाहिँ एनडिएको सरकार छ, नेसनल डेमोक्रेटिक एलायन्सको। यहाँ त एलायन्स पनि चाहिँ चुनाव अगाडि चुनाव जित्नलाई गर्छन्, चुनाव जितेर आइसकेपछि प्रचण्डजीले यहाँ के गर्नुभयो भन्दाखेरि चाहिँ एमालेसँग मिलेर सरकार बनाउनु। मतलब यस्तो देश बिरलै संसारमा भेटिन्छ जहाँका नेताहरू यस्तो छटपटे, अस्थिर र महत्त्वाकांक्षी, त्यो पनि व्यक्तिगत महत्त्वाकांक्षा हुन्छन्। पार्टीको नाम मिटाइदिन्छन्, झन्डा मिटाइदिन्छन्, इतिहास मिटाइदिन्छन्, तर पनि आफू व्यक्तिगत रूपमा चाहिँ केन्द्रमा रहन चाहन्छन्।
यस्तो देश बिरलै कहीँ नेपालमा, नेपाल जस्तो नेताहरू, यो लेभलको नेताहरू भेटिन्छ। त्यसै कारणले तपाईँले भन्नुभएको जस्तो बङ्गलादेश पनि हुनसक्छ।
यो जस्तो आजको दिनको त्यसो भए यो सङ्घर्ष जुन छ, यो पार्टीहरूको एक खालको अस्तित्वको सङ्घर्ष, अनि यो नयाँ आएकोहरू चाहिँ पुरानालाई विस्थापनको सङ्घर्ष, यो सङ्घर्षभित्र देश केन्द्र भागमा छ कि व्यक्तिगत स्वार्थ केन्द्र भागमा छ?
अब यो सङ्घर्ष स्वाभाविक हो होइन। मानव विकासको चाहिँ ऐतिहासिक क्रमबाटै के छ भने नयाँलाई नस्वीकार्ने र पुरानोले चाहिँ नछोड्ने यो द्वन्द्व चल्छ। कैयन ठाउँहरूमा के हुन्छ भन्दा अरू अरू कुराहरूमा चाहिँ नयाँ र पुरानोको फ्युजन गरेर एउटा नयाँ शक्ति निर्माण भइरहेको छ र त्यसले देशलाई चाहिँ स्ट्याबिलिटी दिइरहेको छ कैयन ठाउँहरूमा। अब युरोप त्यसैको परिणाम हो। युरोपमा आइडिया पनि आयो, नयाँ नयाँ भ्यालु आयो, आर्टहरू आए, मान्छेहरू पनि नयाँ नयाँ आए र उनीहरूले के गरे भनेर भन्दाखेरि चाहिँ उनीहरूले ती पुराना मानिसहरूको अनुभव र ऊर्जा पनि चाहिँ लिए र नयाँ त्यसमा टेकेर उनीहरूले नयाँ बनाए। त्यसैले आज हेर्नु न, आज चाइनाले के गर्छ, म खालि एउटा इक्जाम्पल दिउँ। चाइनाले आफ्नो इतिहाससँग गौरव गर्छ, हामीसँग चाहिँ कन्फ्युसियस थियो भन्छ, त्यसैले संसारभरि कन्फ्युसियस स्कुल खोल्दैछ होइन। जबकि त्यही कन्फ्युसियसलाई माओसेतुङको पालामा सामन्ती भनेर त्यसलाई फेकुवा बनाएको थियो। तर त्यो इतिहाससँग जोडिएको कारणले गर्दा उसले अमेरिकासँग यसो नेगोसिएसन चाहिँ गर्न बस्दाखेरि उसले के भन्छ भने त अस्ति भर्खर जन्मेर चाहिँ उफ्रेको देश होस्, 200 वर्ष पनि भएको छैन, हाम्रो 5000 वर्षको इतिहास छ भन्छ आज उसले, र 5000 वर्षको हाम्रो लिट्रेचर छ भन्छ। आज इन्डियाले पनि संसारमा गौरव गर्ने कुराहरूमध्ये एउटा के छ भने आफ्नो लामो ऐतिहासिक अवरुद्ध नभएको एउटा श्रृङ्खला छ इन्डिया र चाइनाको। यस्तो देश संसारमा धेरै कम छन्, धेरै नै कम छन् चाइना र इन्डिया जस्तो। त्यसै कारणले नेपालमा चाहिँ के छ भन्दाखेरि यो नयाँ र पुरानोमा चाहिँ यहाँ चाहिँ यो फास्टफुड खाए जस्तो आयो क्या कल्चर। पुरानो सबै खराब छैनन्, नयाँ सबै असल छैनन्, यो पक्का कुरा हो होइन। नयाँमा पनि केही राम्रा केही खराब छन् होइन। नयाँमा सबभन्दा के कुरा चाहिँ म देख्दिनँ भन्दा या उनीहरूले सिक्नुपर्ने कुरा के छ भने उनीहरूमा टोलरेन्सी नै छैन। टोलरेन्सी भनेको एउटा सहिष्णु हुन्छ नि, तपाईँले मलाई हेरेर भाइचारा एउटा चाहिँ ल हुन्छ, हामी तिमीहरूसँग असहमत छौँ तर तिमीहरूको असहमतिलाई पनि सहमतिमा बदल्न सक्ने हामीसँग क्षमता छ। यो नयाँमा हुनुपर्ने हो नि। नयाँमा किन हुनुपर्ने हो भन्दा नयाँसँग थुप्रै कुराको ज्ञान लिन सक्ने क्षमता आज इन्टरनेटको माध्यमबाट छ, सोसियल मिडियाबाट छ। हिजो लिमिटेड ज्ञानबाट आस्थाको राजनीतिबाट बसेका मानिसहरूलाई आज आफ्नो डाङडुङ्गे राजनीतिले हामी विस्थापित गरिदिन्छौँ एकै दिनमा भनेर भन्दाखेरि काङ्ग्रेसमा समस्या आएको छ। एमालेमा पनि त्यो समस्या आयो होइन। अब अहिले यो समस्या अलिकति कता कता म नयाँ पार्टीहरूको मिलनबिन्दुमा पनि देखिरहेको छु होइन। रवि लामिछाने भन्छन् होइन म नेता हुनुपर्छ, मेरै पार्टीको नाम राष्ट्र स्वतन्त्र पार्टी हुनुपर्छ र चुनाव चिन्ह घन्टी हुनुपर्छ। यो सबै कुरा बोकेर चाहिँ हामी तिमीमा विलिन हुन आउँदैनौँ भनेर भन्ने चाहिँ अब होलान्, कुलमान होलान् या चाहिँ बालेन होलान् होइन। अब यहाँ यो भर्खर उदाएको पार्टीसँग त यो लफडा छ भने यसको इतिहास पनि त्यति धेरै छैन, यो दुई वर्षको 3 वर्षको इतिहास छ। कङ्ग्रेसमा जसले यो चार तारे झन्डाको लागि चाहिँ आफ्नो साथीहरू गुमाएको छ होइन, जसले त्यहाँका नेताहरूले भनेकोले आफ्नो जीवन जमानी सिद्ध्याएको छ, ती सबैलाई अहिले चाहिँ एकैपल्ट चाहिँ 8 हेक्टरको भुइँचालो ल्याएर हटाइदिन्छु र धक्का दिन्छु भनेर भन्दा त्यो कुरा सम्भव गाह्रो छ, त्यो गाह्रो छ। त्यसमा रिकन्सिलिएसनको बिपीको चाहिँ राष्ट्रिय मेलमिलाप भने जस्तै पार्टीभित्रको रिकन्सिलिएसनको एउटा धार चाहिँ बगाउन जरुरी थियो। रिकन्सिलिएसन भन्ने शब्दै चाहिँ काङ्ग्रेसले बिर्सिसकेको छ। रिकन्सिलिएसन आइडियामा, भ्यालुमा, हिस्ट्रीमा र के छ भने भन्दाखेरि चाहिँ यो चाहिँ आफ्नो चाहिँ नयाँ र पुरानोको द्वन्द्वमा एउटा रिकन्सिलिएसनका केही आधारभूमिहरू तयार गर्न सकिन्थ्यो। मैले हिजो अस्ति पनि भनेको थिएँ, हिजो अस्ति मलाई केही काङ्ग्रेसका साथीहरूले बसौँ बसौँ भनेर भने, बसे, अनि ल अब चाहिँ यस्तो गरौँ भने क्या, मैले त्यस्तो गरौँभन्दा पहिले केही आधारहरू निर्माण गरौँ, केही आधारहरू निर्माण गर्नु पऱ्यो नि। त्यसै चाहिँ मान्छेलाई पिकअप गर्नुभन्दा त्यो मान्छे किन पिकअप गर्ने, किन त्यो मान्छे योग्य छ भने कि आधारहरूभित्र त्यो पर्नु पर्यो होइन भनेर भन्दाखेरि चाहिँ फेरि त्यो अब डिफिकल्ट कुरा हो।
ती आधारहरू निर्माण गर्दा केही क्राइटेरियाहरू डेभलप गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो मान्छे नपर्न पनि सक्छ।
हजुर।
अनि यो कुरोमा के छ भन्दाखेरि चाहिँ सबभन्दा धेरै चाहिँ इन्टोलरेन्सी अहिलेको युवा पुस्तामा छ। पुरानो पुस्ता के छ भने युवा पुस्तामाथि ट्रस्टै गर्दैन। फेरि पुरानो पुस्ता जो छ, देशकै पुरानो पुस्ता, म त खालि पार्टीको मात्रै भनेको छु, यो देशमा 60 वर्ष नआएको मानिसहरूको सङ्ख्या 15 लाखभन्दा बढी छैन, होइन? त रजाई त उसैको छ नि। राजकीय सत्ता, म त भन्छु प्रशासनिक सत्ता, होइन, न्यायिक सत्ता सबै के छ भने 55 वर्ष नआएको मान्छेहरूको हातमा छ। अनि तिनीहरूसँग अहिलेको युवा भावना जोडिनै सक्दैन, धेरै गाह्रो छ। पोलिटिकल पार्टीमा त त्यही पनि जोडिन्छ होला अलिअलि अलिअलि, किनभने दबाब छ, अलिअलि बोल्न पनि पाइन्छ। कैयन संस्थाहरूमा त त्यो पनि छैन।
खैर, अब यो जे अहिले यो समाजले गरिरहेको यो सङ्घर्ष, यो पुस्ताबीचको एक खालको द्वन्द्व, त्यसमा चाहिँ नि पार्टीकरण, तर नयाँ आएकाहरूमा पनि अब आफै पनि फ्याट्टै गरिहाल्न सक्ने परिस्थिति छैन। त्यही जेनजी मुभमेन्ट नै हेरौँ, उनीहरूले आन्दोलन त गरिदिए, तत्पश्चातको सरकार चलाउने दिशामा उनीहरूको हियाउ पुगेन, पुरानो पुरानो खोज्दै हिँडे। अब अहिले ठुलाहरूले खिसीटिउरी पनि गरिरहेका छन् कि हेर जेनजीको विद्रोह भन्ने, अनि मभन्दा एक वर्ष कान्छी बा फालेर आमा ल्याएको त हो नि, यी खालका भाषीहरू पनि सिर्जना भयो। उनीहरू आफू पनि त्यो गर्न नसक्ने, यो पुस्ता पुस्ता बिचको यो द्वन्द्व, अनि फेरि यत्रो इतिहास बोकेका एक खालको राजनीतिक दर्शनबाट हुर्केका राजनीतिक दलहरूले पनि केही गर्न नसक्ने त्यो परिस्थितिमा नयाँ उदाका एउटा मेयर समेत भर्खर चलाएका बालेन शाहसँग कत्रो आशा जोडिने, अब विविध कारणवश हो के हो अथवा चाहिँ नि अदालतमा मुद्दा विचार दिन्छ, रवि लामिछानेसँग आशा जोडिने, अब कहिलेकाहीँ तथानामै गर्छन्, कहिलेकाहीँ के गर्छन्, हर्क साम्पाङसँग चाहिँ नि आशा जोडिने, यो परिस्थितिको जे अहिले हेरिँदैछ त्यो आशा जोडिँदै गएर भोलि त्यो आशाले सफलीभूत पायो भने त्यो समाजका लागि उत्पादक हुनसक्छ कि त्यो प्रत्युत्पादकै सिर्जना हुनसक्छ? त्यतिखेर त राजनीतिक दर्शनको कुराहरू पनि आउँदैन।
अनि नयाँसँग त सधैँ आश गर्नै पर्छ, होइन? नयाँहरूको जो छ नि तिनीहरूबाट आशा नगरे अब पुरानोहरूबाट त धेरै आश गर्ने कुरा होइन, किनभने नयाँबाट पुरानोबाट नयाँमा गएरै मानव सभ्यता यहाँसम्म आइपुगेको हो, होइन? नभए त हामी ढुङ्गे युगमै हुन्थ्यौँ नि। ढुङ्गा त सिद्धिएको हो र, ढुङ्गा त अहिले पनि जताततै छ नि, तर ढुङ्गे युग त सिद्धियो नि। मान्छे त्यहाँबाट चाहिँ अर्को युगमा प्रवेश गर्यो, त्यहाँबाट अर्को युगमा अर्को विभिन्न चरणहरूमा प्रवेश गरिसकेको छ। त्यस्तै राजनीतिमा पनि त्यस्तै हुन्छ, होइन? नयाँबाट आश त गर्नै पर्ने हुन्छ, छ पनि त्यो। फेरि इन्ट्रेस्टिङ के छ भने अहिले यतिखेरको नेपालमा सबभन्दा चाखलाग्दो कुरा के छ भने जेन्जीलाई जेन्जीभन्दा अलिकति अगाडिको पुस्ता भनौँ या चाहिँ मिलेनियम पुस्ताले चाहिँ तिमीहरूले एक धक्का त दियौ, त्यसपछि तिमीहरू आफै बिग्रियौ भनेर भनिरहेको छ नि त्यो, होइन? अर्थात् हरेक चाहिँ अलिकति सिनियर पुस्ताले जुनियर पुस्ताको असफलतामा रमाइरहेको छ। काङ्ग्रेस पार्टीभित्र पनि त्यही छ। काङ्ग्रेस पार्टीबाट पूर्णबहादुर खड्कालाई चाहिँ शेरबहादुरले दिए, पूर्णबहादुर खड्काले सकेन भनेर भनेर छ। पूर्णबहादुर खड्काले गगन थापालाई महामन्त्री भएको कारणले 1.5 वर्ष अगाडि क्रियाशील दिएको हो, खोइ तिमीले त्यो क्रियाशील टुङ्ग्याउन सकेनौ, तिमी आफैले चाहिँ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसको चाहिँ अधिवेशन 1 वर्ष अगाडि के लम्ब्याउने भनेर चाहिँ सेन्ट्रल कमिटीमै बोलेको होइन, उसलाई आरोप लगाइरहेछ। हरेक पुस्ताले आफूभन्दा तलको पुस्तालाई आरोप लगाइरहने कल्चर चाहिँ नेपालमा विकास भयो। खालि जेन्जीलाई मात्रै होइन, एमालेमा भनौँ न, अब जेन्जीलाई सबभन्दा बढी एट्याक गर्ने त महेश बस्नेत हो, होइन? ऊ धेरै ओल्ड पुस्ता होइन नि, तर त्यो पुस्ताको जो सामिप्यता जो नजिक हुन्छ नि, म देखिरहेको छु नेपाली काङ्ग्रेसमा पनि जो युवा युवा भनेर आइरहेका हुन्छन् नि, तिनीहरूलाई चाहिँ हामीभन्दा धेरै किसिमले गाली गर्ने र असक्षम साबित गर्नको लागि तिनीहरूकै साथी लागिरहेका छन्, तिनीहरूकै साथीहरू लागिरहेछन्। त्यो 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 चाहिँ को एक्जिस्टेन्सको र को रिलेसनको चाहिँ त्यो हार्मोनी चाहिँ नेपालमा यति कमजोर भएको छ कि है, समाज त्यसमा चाहिँ के छ भने रमाएको पनि छ, फेरि समाजै रमाएको छ एकदम त्यसमा चाहिँ। अब त्यो सबै कारणले गर्दा के भएको छ भन्दाखेरि चाहिँ अब कोही कतै कुनै केही कसैले केही सफल काम गरेको छ भने, अहिले तपाईँले उदाहरण दिएको रवि लामिछाने, उसले के काम सफल गरेको छ भने उसको अब सहकारी ठगी सगी प्रकरण आफ्नो ठाउँमा छ, पासपोर्ट नागरिकता काण्डहरू, तर उसले के चाहिँ सफल चाहिँ देखिरहेका छन् भने चाहिँ नेपाली जनताले राजनीतिक एउटा पार्टी खोलो, डायस्पोरासँग कनेक्ट गरो, नेपालभन्दा बाहिरको चाहिँ रेमिटेन्सवालाहरूसँग र यहाँको मेन स्ट्रिम पार्टीलाई हराइदियो 4 महिनामा। र एउटा 11-12 लाख भोट पाउने पार्टी भयो। त्यसमा उसको सफलतामा भन्दा पनि मेन स्ट्रिम पार्टीको असफलतामा धेरै रमाउने मान्छेहरू चाहिँ छन्, त्यो छ। उसले सफल हुने काम के गरेको थियो? कसै कसैले भन्छन् कि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ पहिलोपटक यो 2 दशकमा पुलिसमा लेनदेन बिना पोस्टिङ भयो भन्छन्। त्यो मलाई प्रहरीको उच्च पदस्थ कर्मचारीहरूले पनि भने, त्यति चाहिँ भएको हो भने। भनेपछि एउटै कुरा गर्दाखेरि पनि उसको माइलस्टोन देखियो। के विदेशीहरूले पनि भन्छन् र लेख्छन् पनि, काठमाडौँ बालेन आएपछि सफा भयो भन्छन्, त्यो पनि भन्छन्। हर्क साम्पाङलाई मान्छेहरूले श्रमजीवी मान्छे देख्छन्। यहाँ यत्रो कम्युनिस्ट देशमा एकजना श्रमजीवी ठिक ढङ्गले नदेखेको देशमा आफूलाई कम्युनिस्ट भन्छन्, तर आफू उत्पादन गरेर खाने मान्छेहरूको सङ्ख्या कम्युनिस्टहरूको छैन, बरु चाहिँ तिनीहरू चाहिँ काठमाडौँमा बसेर होइन बिचौलिया झैँ भएका छन्, तर नाम चाहिँ कम्युनिस्ट पार्टी राखेका छन्। त उसलाई त अर्ग्यानिक कम्युनिस्ट देख्छन्, एकछिनलाई मानौँ न श्रमजीवी देख्छन्, उसले कम्युनिस्ट पनि भन्दैन आफूलाई। त यी सबै मान्छेहरू चाहिँ अलिकति अर्ग्यानिक किसिमले अगाडि आएका छन्, चाहे ती महावीर पुन हुन्, चाहे रवि लामिछाने हुन्, चाहे अहिले चाहिँ त्यही रवि लामिछाने पार्टीको सेकेन्ड म्यान के नाम डिपी अर्याल, म होइन सोडियम वाग्ले भनौँ न, एउटा इन्टरनेसनल्ली इस्टाब्लिस एउटा जबमा या पर्सनालिटी थियो एकछिनलाई मानौँ।
डिपी अर्याल, सोनिम वाग्ले।
महावीर पुन म्यागासेस पुरस्कार पाइसकेको मान्छे होइन। कुलमान घिसिङ अब थाहा छैन, अब धेरै मानिसहरूले धेरै किसिमले उसलाई चाहिँ आरोप लाउँछन्, उसको परिवार यसमा इन्भल्भ छ, अरबौँ रुपियाँ कमाएको छ भन्छन्, मलाई त्यो थाहा छैन। त्यससँग मसँग त्यस्तो इभिडेन्स मसँग एउटा पनि छैन। मसँग खालि उसको एउटै चाहिँ इभिडेन्स के छ भने 16 घन्टा लोड सेडिङ भएको नेपाललाई लोड सेडिङ मुक्त गरिदियो, त्यसको क्रेडिट म चाहिँ त्यो कुलमानलाई दिन्छु, त्यो छ होइन। अब यी सक्सेस स्टोरी भएकाहरू एक ठाउँमा आउनुपर्छ भने दबाब पनि छ होइन। अनि यिनीहरू एकै ठाउँमा आयो भने त दुई तिहाई ल्याइदिन्छन् भन्ने एउटा भावना बगेको पनि छ। त्यसपछि मात्रै चाहिँ काङ्ग्रेस एमाले चाख्छन् भन्ने छ। काङ्ग्रेस एमालेलाई चखाउनुपर्छ होइन भन्ने चाहिँ के छ भने, किनभने यिनीहरूबाट धेरै अपेक्षा गरिएको थियो। काङ्ग्रेस, माओवादी र एमालेबाट नेपाली समाजले सबै पुस्ताले के आशा गरेको थियो भने यिनीहरूबाट देश चाहिँ वास्तवमै चाहिँ समृद्धि या अलिकति भए पनि स्ट्याबिलिटी, अलिकति भए पनि करप्सन कमी, अलिकति भए पनि रोजगारी, यी सबै कुरामा यिनीहरूले काम गर्छन्, किनभने यिनीहरू आइडियोलोजी बेस्ड पार्टी हुन् होइन भन्ने त्यो थियो। त्यो अपेक्षा पुरा नहुँदाखेरि यिनीहरू हारिरहेको हेर्ने त्यो एउटा चाहिँ ठुलो जमात छ, त्यो चाहन्छ।
त्यही भएर बालेन शाहले अब ओलीको जब पुनः अनुमोदन भयो उस्तै पऱ्यो भनेर अनि उहाँ जाने कि झापा 5मै गएर उनी चुनाव लड्ने चाहना व्यक्त गरे।
त्यो रियाक्सनको पोलिटिक्स हो। र अब राजनीतिमा रियाक्सन र इमोसन्स खुब काम गर्छ। तपाईँको राजनीतिक भाषणमा तपाईँले म यहाँ चाहिँ देशको समृद्धि ल्याइन्छु भन्दा ताली पड्किँदैन, म त्यसलाई ठिक लगाइन्छु र झुन्ड्याइन्छु भनेर भन्नुभयो भने त्यो काम लाग्छ। त्यस्तै अर्को एउटा इमोसन्स हुन्छ। यो सबै सेन्टिमेन्ट र इमोसन राजनीतिमा बिक्ने हो। म यही गाउँको मान्छे हो, म तपाईँहरूकै घर गाउँको ठिटो हो। बेला बेलामा सोडिमले भनिरहन्छन् क्या, ऊ त्यो छेउमा गोर्खामा म जन्मेको, तनहुँ र गोर्खा नजिकको भनेर उनले त्यो इमोसन्सलाई चाहिँ पोलिटिक्समा चाहिँ ट्रान्सफर्म गरिरहेका हुन्छन्। त्यो ठिक हो। अब कसैको बाबुबाजे चाहिँ काङ्ग्रेसमा थियो या एमालेमा थियो, मुभमेन्टहरूमा थियो, त्यसले त्याग गरेको थियो भने त्यो पनि बिक्छ, त्यो चाँडै विश्वासिलो पनि हुन्छ फेरि होइन।
खैर अब चुनावको वातावरण त्यसो भए के बन्यो भने यो चुनाव हुने दिशातर्फ जाने देख्नुहुन्छ कि यो संसद पुनर्स्थापना काङ्ग्रेस एमाले जब लागेर अब अहिले गाईगुई बजारमा चाहिँ नि विभिन्न व्यक्तिहरूका नाम, पूर्व प्रधान न्यायाधीशका नामहरू पनि सार्वजनिक छन्, भएन भनेदेखि यही सरकार खास गरिकन खिलराज रेग्मी टाइपको सरकार बनाएर जाने भन्ने पनि छ। अहिले चाहिँ काङ्ग्रेस एमाले चाहिँ जसरी अदालतको ढोका ढकढकाइरहेका छन्, संसदको पुनर्स्थापनामा गऱ्यो भने, त्यो बाटोतर्फ गयो भने त्यो राजनीतिक निकासको बाटो हुन्छ कि त्यो फेरि अर्को दुर्घटनाकै?
अब चुनाव सबभन्दा उत्तम विकल्प हो अहिले आजको नेपालमा होइन, सबैभन्दा। अब के हुन गइरहेको छ, को प्राइम मिनिस्टर हुन्छ त्यो मलाई थाहा छैन, मसँग त्यस्तो कुनै सूचना पनि छैन। म खालि यति चाहिँ के भन्छु भने सबैभन्दा राम्रो आजको अहिलेको यो नेपालमा सबैलाई एकै ठाउँमा जोड्न सक्ने चाहिँ निर्वाचनै हो। त्यसमा जेनजी पनि चाहिँ उठ्न सक्छन्, एमाले पनि, काङ्ग्रेस पनि, रवि पनि, देश पनि विदेशले पनि त्यसलाई अनुगमन गर्न सक्छ, सबैको भूमिका चाहिँ चुनावमा हुन्छ।
तर चुनाव मात्रै मागेर त जेनजीहरूले आन्दोलन गरेका होइनन्, सुशासन जे छ जे हुनपर्ने।
एक्ज्याक्टली त्यस्तो हो। चुनावमा जानुभन्दा पहिले धेरै कुराहरू तय गर्नु छ भने त्यो बाटो भनेको फेरि संसद पुनर्स्थापनाकै हो। संसद पुनर्स्थापना गर्ने, के के कुरा, भ्रष्टाचारलाई कसरी एड्रेस गर्ने, सुशासन कसरी कायम गर्ने, संविधानमा के के परिवर्तन गर्ने, यो सबै कुरा एउटा टाइम फ्रेममा। त्यहीँ त काङ्ग्रेस एमालेको या जेनजीको र चाहिँ रवि लामिछानेहरूको या बालेनको काम छ। अगर संसद पुनर्स्थापना गर्ने हो भने पनि त्यो राष्ट्रिय एजेन्डाहरू अहिले सेट गर्नु पर्यो, त्यसलाई फिक्स गर्नु पर्यो र त्यो कहाँबाट चाहिँ अगाडि बढाउनु पर्यो भने त्यो पार्लियामेन्टबाट अगाडि बढाउनु पर्यो। अनि पार्लियामेन्टले त्यसलाई पास गर्छ। पास गरेपछि अब कार्यकारिणी राष्ट्रपति चाहिन्छ भने कार्यकारिणी राष्ट्रपतिको चुनाव गर्ने। म त चाहिन्छ भन्छु सुरुदेखि नै। यो संविधान बन्ने क्रममा पनि म मेरै साथीहरूसँग घोर असहमत थिएँ कि नेपालमा यो बिचौलिया चाहिँ सिस्टम चाहिँ राख्नु हुँदैन। बिचौलिया भनेको मैले भोट दिएको मान्छे यो देशको कार्यकारिणी प्रमुख भएको हेर्न चाहन्छु। मैले भोट दिँदाखेरि मैले यो कल्पनै गर्न सक्दिनँ कि मेरो भोटले शेरबहादुर देउपा या केपी ओली प्राइम मिनिस्टर हुन्छ भनेर, तर हुन्छ। उही भोट हाल्ने बेलामा ल तपाईँ ल कसैले कल्पना गरेको थियो फेरि यो यसरी यो संसदबाट शेरबहादुर या चाहिँ ओली हुन्छ भनेर, ल अहिले प्रत्यक्ष चुनाव होस् त। अनि यो अहिले ठुलो अवसर आएको छ। अगर साँच्चै नै चाहिँ के छ भन्दाखेरि चाहिँ जेनजीले पनि या यो मुलुकको पनि आवश्यकता पनि आज केही छ भने यो देशको तपाईँ हामीले भोट हालेको मानिस 4 वर्षको लागि होस् 5 वर्षको लागि होस्, त्यसले कम्तीमा पनि 5 वर्षलाई कार्यकारिणी प्रमुखको स्थायित्व दिन्छ। नभए यो देश मेरो घर परिवारमा भन्थे बीपी कोइराला आएपछि देश बन्छ भन्थे अरे होइन, पछि काङ्ग्रेस आएपछि बन्छ भन्न थाले अरे, धेरैको घर परिवारमा कम्युनिस्ट आएपछि बन्छ भन्न थाल्यो होला नि होइन। सबै कुरा आयो, तर यो देश अहिले संसारको टप 10 गरिबी राष्ट्रमा पर्दछ होइन। यहाँ काठमाडौँ बस्नेहरूलाई थाहा छैन यो देशमा कहाँ कति गरिबी छ भनेर। काठमाडौँमै बस्नेहरूले पनि आफ्नो घरमा काम गर्नेहरू, तिनीहरूको केटाकेटीहरू, तिनीहरूले बसेको स्तरहरू त्यो हेऱ्यो भने तिनीहरू थाहा पाउँछन् होइन। यहाँ काम गर्ने छ नि त मेडहरू थुप्रै। त अझै यो देशको चाहिँ मुसहर टोल, बाँतर टोल, सतार टोल गयो भने देशको रियल हालत चाहिँ थाहा हुन्छ। तराईमा जानुपर्छ, तराईको झुङ्गी झोपडीमा, पहाडमा होइन। त्यस कारणले यो कुरा, यो दुईवटा कुरा बाहेक तिनवटा विकल्प म देख्दिनँ। यो संविधान चेन्ज गर्नै पर्छ, चाहे चुनाव अगाडि होस् चाहे पछाडि होस्। अगर चुनाव अगाडि नै गर्ने हो भने संसद पुनर्स्थापनाको विकल्प छैन। त्यो सबैले एउटा राष्ट्रिय सहमतिको एउटा कसैले लिड गरेर कुनै पार्टीले सम्मेलनै गरे हुन्छ। हामी यो मुलुकमा अब यो यो कुराहरू परिवर्तन गर्छौँ, संविधानमा यो गर्छौँ, इलेक्टोरल रिफर्म यो गर्छौँ, पार्टी रिफर्म यो गर्छौँ, गुड गभर्नेन्सको लागि यी गर्छौँ। यी सबै कुरामा टाइम बाउन्ड हुनुपर्छ, टाइम बाउन्ड, क्यालेन्डर वाइज र एउटा चाहिँ चेकलिस्ट बनाएर टिक लाउँदै ल अब संविधानमा संशोधन गरौँ, अब सो संशोधन गरेर अनि निर्वाचनमा जाने र त्यो निर्वाचनको पहिलो शर्त चाहिँ प्रत्यक्ष कार्यकारिणी प्रमुख छान्नुपर्छ। नभए तपाईँ हामी फेरि यसै गरी कुरा गरिरहौँला अब 5 वर्षपछि पनि, त्यतिखेरसम्ममा 5वटा सरकार बनिसक्छन्। यो मुलुक अरू अरू देशहरू China super power, India super power होला, बरु पाकिस्तान विकसित होला, नेपाल विकसित हुनै सक्दैन। एक त यसै पनि नेपालमा अब धेरै मानिसहरूले, असल मानिसहरूले राजनीतिमा लागेर केही समाजसेवा गरौँ, केही चाहिँ समाजलाई परिवर्तन गरौँ भन्नेहरूले राजनीति छोडिसके, कोही जान सक्दैन। 5 करोड 10 करोड नभइकन चुनाव लड्न सक्ने आँट कसैले गर्न सक्दैन। 5 करोड 10 करोड कसले इन्भेस्ट गर्छ आज, कसले गर्छ आज इन्भेस्ट चाहिँ? त्यो 25 करोड पछि नाफा हुनेले गर्ने हो होइन। त्यो बाटो खराब छ। एकपल्ट प्रत्यक्षमा चाहिँ गरिदियो भने त्यो बाटै सिद्धिन्छ। मेम्बर अफ पार्लियामेन्टबाट चाहिँ मन्त्री पनि नबनाउने, त्यसले गर्दा मेम्बर अफ पार्लियामेन्ट हुने, पार्लियामेन्टमा जाने मान्छेहरूको सङ्ख्या पनि स्वाट्टै घट्छ। यो देशमा उत्पादनमा लाग्ने मान्छेहरू अहिले चाहिँ धेरै चाहिँ बिचौलियाहरू पनि कम हुन्छ। कहीँ न कहीँ मैले भनिहालेँ, यो मुलुकलाई ठिक ठाउँमा लिएर जाने हो भने आउट अफ the box चाहिँ सोच्ने बेला आएको छ।
त्यसरी ती एजेन्डागत रूपमा सोचाइ होला, हामी अन्तिम अन्तिममा पनि छौँ। तर अब यहाँनिर एक तह र तब्काको भनाइ चाहिँ के रह्यो भने 63 साल पछाडि चाहिँ त्यो परम्परागत शक्तिको रूपमा रहेको राज संस्थालाई चाहिँ नि निषेधमा राखियो, बरु 46को आन्दोलन पछाडि चाहिँ ती पञ्चहरूलाई पनि अवसर दियो, डेमोक्रेसीभित्र उनीहरू आए, समाहित भए, त्यसको स्वाद बरु गर्दै गए। त्यो शक्तिलाई चाहिँ 63 पछाडि जब निषेधमा राखियो, त्यो भित्रभित्र भित्रभित्र भित्र भुसको आगो चाहिँ सल्किँदै गयो। आजको दिनमा चाहिँ बरु राजा भन्ने आवाज त्यही भएर त्यो मुखरित रूपमा आयो। देशको गणतन्त्रबाट राष्ट्रपति भइसकेको, यो व्यवस्थाभित्रको राष्ट्रपति भइसकेको व्यक्तिले पनि म राज संस्थालाई सम्मान गर्छु, त्यो पनि त एउटा शक्ति हो। अब दलहरू फेल भयो भने त त्यसले पनि हेर्नुपर्छ। यी खालका जे अभिव्यक्तिहरू आए त्यो चाहिँ स्वदेश आन्तरिक रूपमा नै प्रायोजित छ कि विदेशबाटै प्रायोजित छ कि, अथवा त्यो संस्थाको भूमिका यदि सर्वपक्षीय सम्मेलन गर्ने हो भने त्यसलाई पनि त एक खालको निराकरण, धर्मको विषय छ, सङ्घीयताको विषय छ, यी होलिस्टिक रूपमा टुङ्गाउन सकिँदैन।
होइन, मैले भनिहालेँ नि, संसद पुनर्स्थापनाको औचित्य कहाँनिर देखिन्छ भने होलिस्टिक चाहिँ चेन्जको लागि चाहिँ गरे हुन्छ बहस पार्लियामेन्टमा। राजतन्त्रको चाहिँ औचित्य, स्टेबिलिटीको चाहिँ खोजीमा चाहिँ राजतन्त्र चाहिँ चाहिन्छ भन्ने र चाहिँदैन भन्नेमा बहस हुन्छ होइन। अब त्यसमा चाहिँ कुन ढङ्गले चाहिँ अगाडि जाने, पार्टीहरूले मेनिफेस्टोमा त्यो हामी राजतन्त्र कहिले पनि नेपालमा फेरि चाहँदैनौँ भनेर पनि जान सक्छन् होइन, सक्छन् नि। हामी नेपालमा राजतन्त्र चाहिन्छ भनेर पनि जाने पार्टी पनि हुन्छ, विद्या भण्डारीकै पार्टी बन्न सक्छ, किन चाहिँ त्यसमा टाउको दुखाउने होइन। अनि भोलि त्यसले चाहिँ जनमत जित्यो भने चाहिँ पार्टीबाट चाहिँ फेरि संविधान चेन्ज हुन्छ। त्यस कारणले पिपुलको सोभरेन्टीमा च्यालेन्ज हुन सक्दैन, पिपुल सार्वभौम हुन्, पिपुलले निर्णय गर्ने चाहिँ वातावरण बनाइदिनुपर्छ सबै कुराहरूमा होइन। पिपुल अब यो कुरो भइसकेको पनि कुरा हो, नभएको होइन। काङ्ग्रेसले धेरै ट्राई गरेको 7 सालदेखि लोकतन्त्र र राजतन्त्रसँगै हिँड्नुपर्छ भनेर। लोकतन्त्र र राजतन्त्रसँगै हिँड्ने बाटोमा अवरोध चाहिँ राजतन्त्रले ल्याएको हो, 15 सालमा पनि ल्याएको हो, 58 59 सालमा पनि ल्याएको हो, 62 63मा पनि ल्याएको हो। दुवै चाहिँ रथका दुई पहिया हुन् भनेर बीपी कोइरालाको दर्शन पनि छ त्यो काङ्ग्रेसहरू त्यसैबाट दीक्षित भएका हुन्, नेपाली काङ्ग्रेसहरू। तर त्यही स्पिरिटमा नेपालको तत्कालीन राजतन्त्र फेरि त्यो परम्परागत राजतन्त्रले त्यसैलाई कन्टिन्यू गर्यो। त्यो भनेको वीरेन्द्रसम्म हो। वीरेन्द्रले त राजतन्त्र र लोकतन्त्रलाई सँगै लगेको हो नि, कम्युनिस्ट तन्त्रलाई त बोकेर लिएर गएको हो होइन र। तर राजपरिवारको हत्या भइसकेपछि, त्यो परिवारको समूल नष्ट भइसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रले त्यो बाटो हिँड्न सुरुमा रुचाएनन्। आज उनको भलाद्मीपनलाई हेरेर, उनको सांस्कृतिक आवश्यकतालाई हेरेर केहीले यो भन्छन् भने त्यो भन्न पनि पाउनुपर्छ फेरि होइन। म पनि उनको त्यो उनमा आएको ट्रान्सफर्मेसन देखेर चकित खाएको छु वास्तवमा होइन। तर अहिले यसै गरी ल्यायो भने फेरि यसै गरी फ्याँकिन्छ। ल्याउने नि ल्याउन सक्नेहरूको अभियान, म त त्यसको अभियानमा हाम्रो त केही भूमिका हुन सक्दैन। त्यो अभियानमा हुनेहरूले जनताको मन जितेर फेरि ल्याएर राजालाई राख्दाखेरि चाहिँ सके भने संविधानमै व्यवस्था गरेर ल्याएर राख्छन्। तर यसमा राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्र भलाद्मी पनि छन्। के भनेका छन् भने सबैले चाह्यो भने म आउँछु भनेका छन्। नभए त अस्तिको आन्दोलनमा, जेनजी आन्दोलनमै एक साँझ त धेरैजनाको मनमा के थियो भने सेनाले राजा ल्याउँदैछ भन्ने थियो नि, त्यो आरोप सेनाले आज पनि खेप्दैछ होइन। तर के उत्तर आयो भने राजाबाट होइन, जबसम्म राजनीतिक पार्टीहरू, राजनीतिक पार्टी भनेका जनताका प्रतिनिधि हुन्, राम्रो पनि छन् खराब पनि छन् ती होइन। त्यहाँ कहिले नेता राम्रो आउँछ, नेपालको राजतन्त्रमा पनि त चाहिँ पृथ्वीनारायण शाहपछि त कुन राजा चाहिँ राम्रो आएर एकछिनलाई कल्पना गरौँ त, कस्ता कस्ता राजाहरूको चाहिँ त्यहाँ उदय भएको छ। त्यसै कारणले राजतन्त्र पनि सबै राम्रा हुँदैनन्, त्यसैले नेतातन्त्र पनि सबै राम्रो छैनन्। त्यो भन्दैमा बक्सै रित्याइदिनु हुँदैन कि त्यो बक्सा त्यो भाँडो जोगायो भने त्यहाँ चाहिँ भोलि चाहिँ राम्रा पनि बस्न सक्छन्, खराब पनि आउन सक्छन्। खराबलाई चाँडै फाल्ने हो। त्यसै कारणले खराबलाई चाँडै फाल्न त यो काङ्ग्रेस पार्टीले या एमाले पार्टीले त बुद्धि पुऱ्यायो भने त 2-2 वर्षमा पार्टी सभा 2 वर्ष पार्टीको सभापतिको कार्यकाल राखे हुन्छ। 2 वर्ष 2 वर्ष राखिदिने, फेरि नयाँ आउँछ सभापति। त्यसलाई जति तल लिएर गयो त्यसको चाहिँ त्यो ओजलाई त्यो त्यति सहज रूपमा ट्रान्सफर्मेसन हुन्छ। अहिले 5 वर्ष 6 वर्ष भन्नु किन चाहिँ 5-6 वर्ष, 2 वर्षमा चाहिँ गरिदिने नि। त्यस्तै कुनै पनि कुराको महत्त्व ती हुन्छ जहाँ चाहिँ के छ भने सर्वभौम जनताले छिनोफानो गर्छन्। ठिक छ, पोलिटिकल पार्टीहरू पनि यो च्यालेन्ज एक्सेप्ट गरे हुन्छ नि, जनमत सङ्ग्रह गरिदिनु धर्मनिरपेक्षतामा या चाहिँ अब, तर जनमत सङ्ग्रहले सधैँ देशको उन्नति र प्रगतिको रिजल्ट ल्याउँछ यो कुरो फेरि चाहिँ संसारमा स्थापित भएको छैन। जनताले दिएको भर्डिक्ट, इमोसनल भर्डिक्टले धेरै देशहरूलाई तहस नहस पारेको छ, धेरै देशहरूलाई।
अहिले भारतमा के हुन्छ, हिन्दू राष्ट्र चाहिँ राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह भयो भने 80% राख्ने भन्छन् होइन, 20% मुसलमानहरूले चाहिँ हातमा बन्दुक उठाउँछन्। देश सधैँभरिको लागि के हुन्छ, गृहयुद्धमा फस्छ होइन।
हाम्रो पनि त त्यस्तै त हो नि, विविध भाषा धर्म संस्कृति भएको देश
हाम्रो पनि त्यो हुन सक्ला, थाहा छैन। तर हिन्दू राष्ट्र राख्छु भन्ने पक्षधरहरूले, राजतन्त्र राख्छु भन्ने पक्षधरहरूले त्यसको पक्षमा चाहिँ त कुरा गर्न सक्लान्, त्यसको विपक्षमा हुनेहरूलाई चित्त बुझाउन कसरी सक्छन्? अहिले बेलायत पस्ताइरहेछ ब्रेक्जिटबाट निस्केकोमा, जनमत सङ्ग्रहबाट निस्केको हो नि, ब्रेक्जिटबाट निस्किँदा उसको आज त्यत्रो सुपर पावर होइन, ब्रेक्जिटबाट निस्क्यो, युरोपियन युनियनबाट चाहिँ निस्किसकेपछि आज बेलायत चाहिँ पिछलग्गु भएको छ अमेरिकाको। हुन त धेरै अगाडि भएको हो, तर आज युरोपकै एउटा कमजोर देश भएको छ होइन। इकोनोमी पनि कमजोर, लिडरसिप पनि कमजोर होइन, समाज पनि चाहिँ टुक्रा टुक्रामा विभाजित, र त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ इस्लामिक फन्डामेन्टलिस्टहरू त्यहाँ टाउको उठाइरहेका छन् बेलायतमा, फ्रान्समा होइन। त्यसले गर्दा ती सबै कुराहरूबाट सिकेर, सम्झेर, बुझेर मलाई लाग्छ चाहिँ सबभन्दा चाहिँ यो दुईवटा बाटो छ। एउटा चुनावमा जाने, चुनाव जानेहरूले आफ्नो राष्ट्रिय एजेन्डा सेट गर्ने होइन, र सबै एउटा मिनिमम चाहिँ कुराहरूमा कम्प्रोमाइज गर्ने, मिनिमम सबैले मिनिमम राष्ट्रिय सुरक्षाका कुराहरू छन् होइन, भूराजनीतिका कुराहरू छन्, पोलिसीका कुराहरू छन्, पोलिसी स्टेबिलिटीका कुराहरू छन्, यी सबै कुराहरूलाई चाहिँ कम्तीमा मिनिमम एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्ने। होइन भने के छ भन्दाखेरि संसद पुनर्स्थापना गर्ने, के के चेन्ज गर्ने हो, सर्वभौम जनता ती छन्। फेरि यो पहिला भएको पनि कुरा हो संसद पुनर्स्थापना होइन, दुई दुईपल्ट संसद विघटन गर्ने यो संविधानमा अवस्थै थिएन। म त्यति रुचिकर, मेरो लागि यो रुचिको विषय होइन, मेरो लागि निर्वाचनै रुचिको विषय हो। म आज पनि निर्वाचनकै पक्षमा छु, किनभने त्यो संसद जुन थियो त्यसले कुलिङ अफ पिरियडलाई पनि त्यसले एड्रेस गर्न सकेन होइन। त्यो पार्लियामेन्टमा बस्ने सदस्यहरूको नैतिक शक्ति चाहिँ त्यही दिन सिद्धिएको हो र त्यो पार्लियामेन्टको औचित्य पनि त्यही दिन सिद्धिएको जुन दिन कसैले पनि नपढिकन होइन आफूले गर्न खोजेको भन्दा विपरीत कुरा त्यो पार्लियामेन्टबाट पास भएको छ। त्यस्तो गवार र अनपढ चाहिँ सांसदहरूलाई राखेर प्रष्ट रूपमा त्यो दिनको लागि है, अघिको लागि ठिक होला नि, पछिको लागि ठिक होला नि, त्यो दिन त त्यो भयो नि, त्यो दिन त्यहाँ अरू कुरा पनि पास हुन सक्थ्यो नि। नेपाल आजदेखि अमुक देशमा गाभियो भनेर पास भयो भए त्यो ऐन कैयन कैयन खतरनाक परिणामहरू पनि आउन सक्थ्यो नि।
बनेर आउँथ्यो। हो
कसैले पनि चाहिँ नपढिकन ऐन कानुन संविधान बनाउँदा पास गर्दाखेरि त कम्तीमा त्यो चाहिँ पढ्नु त पर्छ नि कमसेकम के थियो भनेर। कर्मचारीलाई दोष दिएर हुन्छ? जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग चाहिँ यी प्रतिनिधिहरू मार्फतबाट गर्ने व्यवस्था मिलाउने होइन। अनि यी प्रतिनिधिहरू चाहिँ राम मनोहर लोहियाले भने जस्तो चाहिँ आवारा र लफङ्गा भयो भने के हुने, देश त डुब्ने भयो नि त होइन। त्यस कारणले राज्य चलाउने मानिसहरू, प्लेटोले आजभन्दा 2500 वर्ष अगाडि भनेका छन्, राज्य चलाउने मानिसहरूसँग गुण हुनुपर्छ, गुणवत्ता हुनुपर्छ, चाणक्यले पनि भनेका छन् यहाँ होइन। त्यसैले अलिकति मिनिमम भन्छन् राजनीतिज्ञहरू, के छ भन्दाखेरि चाहिँ सबै कुरा राजनीतिज्ञले जान्नु पर्दैन भन्छन्, त्यो पनि ठिकै कुरा हो, तर केही कुरा त जान्नु पर्यो नि, मिनिमम जिम्मेवारी त पुरा गर्नु पर्यो नि होइन। त्यत्र त्यत्र मिस्टेक गर्दाखेरि त अनि त्यस्तो संसद फेरि अहिले चाहिन्छ त्यसलाई पुनर्स्थापित गरौँ भनेर म जस्तो मान्छेले कसरी भन्न सक्छु? तर गर्छन् भने, गर्ने हो भने, परम्परा नै धान्ने हो भने चाहिँ त्यो संसदको कार्यभार चाहिँ यी हुन्। अब त्यसले गर्नुपर्ने बोक्नुपर्ने चाहिँ होइन। यही नै
एजेन्डा सहितको त्यसमा जानु पर्यो। अब जाँदा जाँदै सेनालाई पनि यहाँ ल्याएर कतिपयले जुन हिसाबले जोडे यो बिचमा र अहिले पनि जसरी चाहिँ उ छ सेनाको भूमिका चाहिँ अघि नै हामीले त्यहाँ चाहिँ जब त्यो 93,000 सेनाले चाहिँ नि घुँडा टेकेको कुरादेखि अनेकन कुराहरू गऱ्यौँ र राज संस्था ल्याउनुमा सेनाले पनि भूमिका खेलिदिन्छ कि भन्ने चाहिँ आशंकाहरूको बिचमा गऱ्यौँ। अहिले चाहिँ सुरक्षा निकायको कमजोर मनोबलको यो बिचमा सेनाको भूमिकालाई चाहिँ कसरी?
मलाई लाग्छ यो पोलिटिकल डिबेटहरूमा सेनाको बारेमा धेरै बहस गर्नु हुँदैन। पहिलो कुरा चाहिँ यसलाई चाहिँ एउटा सेनाको साइजको कुरालाई लिएर हुन सक्ला, सेनाको क्वालिटीलाई लिएर भनौँ हामी कुरा गरौँ होइन। सेनाको भूमिका, अब सेनाले कहिले पनि युद्ध हार्दैन नि, 93मा चाहिँ सेनाले हेर्नुहोस् सरेन्डर गरेको फोटो संसारको लागि चाहिँ सैनिक इतिहासको लागि चाहिँ त्यो चाहिँ लज्जाजनक भनिन्छ। पाकिस्तानलाई चाहिँ लज्जाबोध आज पनि भइरहेको छ, त्यसै कारणले ऊ त्यहाँ त्यो लागिरहेको छ। फेरि इन्ट्रेस्टिङ छ नि, सरेन्डर गर्दाखेरि पनि उसको हातमा हतियार छ। त्यो हतियार किन छ भने त्यो हतियार उसको हातमा नभएको भए त्यो 30 लाख त्यो सेनाले जुन ढङ्गले रेपिङ, लुटिङ र किलिङ गरेको थियो, त्यो सेनालाई त्यहाँको त्यो बङ्गाली मुसलमानहरूले सबैलाई मारिदिन्थे। इन्डियन आर्मीले पाकिस्तानी सेनालाई सरेन्डर गराउँदा गराउँदै पनि 93,000लाई हतियार चाहिँ उसले चाहिँ लिएन, किन भन्दा यिनीहरू सबैलाई मारिदिन्छ भनेर। कसले भन्दाखेरि चाहिँ त्यो मारिएका परिवारहरूले, त्यो 30 लाख मारिएका परिवारहरूले यो 93,000लाई मारिदिन्छन् भनेर हतियारै सहितै सरेन्डर गर्न लगाउँछन्। त्यस कारणले नेपालमा नेपाली सेनाको बारेमा अहिलेसम्म जे जस्तो भए पनि यसको राजनीतिक महत्त्वाकांक्षा अहिलेसम्म देखिएको छैन, पहिलो कुरा। र नेपाली सेना फेरि धेरै चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यहाँसम्म आइपुग्दाखेरि होइन, अब यो बहुदलीय व्यवस्था आएको पनि र डेमोक्रेसी आएको पनि झन्डै 4 दशक हुन थाल्यो। उसलाई डेमोक्रेसीको लागि शङ्का गर्नुपर्ने एउटा पनि घटना चाहिँ अगाडि आइरहेको छैन अहिलेसम्म। अस्तिको घटनामा केही कुराहरू शङ्कास्पद देखिए भए, तर त्यो केमा देखिए भने आगजनीलाई रोक्न सक्थ्यो, त्यो किन रोकेन? के त्यो चाहिँ उसको राजनीतिक महत्त्वाकांक्षा हो, के त्यो राजा ल्याउने हो भनेर एउटा डिबेट चल्यो। त्यो त्यति धेरै अस्वाभाविक थिएन, तर त्यो पनि अब समाप्त गर्नुपर्छ मेरो विचारमा। त्यसै कारणले सेनालाई राजनीतिक डिबेटमा ल्याएर तपाईँले प्रश्न गर्ने, मैले सोध्ने, यो कुराहरू चाहिँ नगर्दाखेरि, किनभने हामीलाई सिभिलियन चाहिँ गभर्मेन्ट चाहिएको छ, सिभिलियन सरकार चाहिएको छ। सिभिलियन सरकार चाहिएको छ भने कल्पना पनि चाहिँ मिलिट्री सरकारको कल्पना पनि नगरौँ त्यो चाहिँ, किन नेपालमा त्यसको प्र्याक्टिस छैन र त्यो हुँदाखेरि यो देश भयावह स्थितिमा जान्छ होइन। हो, सेनाको केही भूमिकाहरू राजनीतिक देखियो अस्ति चाहिँ, त्यो चाहिँ संयोजनकारी नै देखियो। त्यसपछि फेरि त्यो दिनपछि फेरि सेना आफ्नो ठाउँमा बसेको छ। यसलाई चाहिँ मर्यादित बनाउनु पर्ने जिम्मेवारी पनि होला होइन। यसलाई चाहिँ अब चाहिँ कसरी चाहिँ थप विवादरहित बनाउने त्यो पनि चाहिँ न हामी एउटा सामाजिक र राजनीतिक दायित्व बोकेको मान्छेले पनि गर्नुपर्छ, मिडियाकर्मीको पनि हात चाहिँ त्यतिकै छ। मुख्य कुरा जरुरी के छ भनेर भन्दाखेरि चाहिँ राष्ट्रिय एउटा चाहिँ कुनै न कुनै बिन्दुमा यो देशको राष्ट्रिय एकताको भावधारा चाहिँ कसले बगाउन सक्छ आज? त्यो को हो, त्यो कुन संस्था हो, कुन पार्टी हो, कुन व्यक्ति हो, कुन घटना हो? त्यो चाहिँ पुराना कुराहरू सिद्धिएका छन्। नेपाललाई एकताको सूत्रमा बाँध्ने नयाँ घटनाहरू या नयाँ आयामहरू त्यो आलोकमा चाहिँ छलफलहरू भएका छैनन्। त्यसलाई निकाल्नको लागि चाहिँ के त्यो संविधान हुनसक्छ? अहिलेको भइरहेको छैन। के राजनीतिक पार्टीहरू त्यो गरिरहेका छन्? त्यो पनि सकिरहेका छैनन् होइन। के ब्युरोक्रेसीले नेपाललाई जोडिरहेको छ? जस्तो इन्डियामा भन्छ नि, इन्डियामा केले इन्डियालाई जोडेको छ भन्दा राजनीतिज्ञले भन्दैनन् नि, राजनीतिज्ञले त फुटाइरहेको छ भन्छन्। त्यहाँ केले भन्छन् भन्दा त्यहाँको ब्युरोक्रेसीले, त्यहाँको रेलवेले, त्यहाँको क्रिकेटले, त्यहाँको बलिउडले भारतलाई चाहिँ जोडिरहेको छ भन्छन्। त नेपाललाई चाहिँ जोड्ने तत्त्वहरूको चाहिँ खोजी भएको छैन होइन। यसको चाहिँ पुरानो थियो, पुरानो राजतन्त्र थियो, अनि हाम्रो एकीकरणको भावनाहरू थिए, साझा इतिहास थिए होलान् होइन, साझा भावना पनि थिए होलान्, सेना पनि थियो होला। गोर्खाकै सेनाको गौरव चाहिँ अमेरिकादेखि लिएर युरोपसम्म, फर्स्ट वर्ल्ड वारदेखि सेकेन्ड वर्ल्ड वारसम्म पनि भइरहेकै थिए। ती सबै गौरवगानले नेपाललाई चाहिँ एक ठाउँमा चाहिँ राखेको थियो। गरिब थियो तर भावना एउटै थियो, भावना चाहिँ एउटै जस्तो थियो। तर यस बिचमा चाहिँ थुप्रै पहिचानका, अधिकारका, अवसरका आन्दोलनहरू अगाडि आए। मानिसहरू सबै कुराहरूमा आफ्नो आफ्नो आइडेन्टिटी खोज्न थाले, आफ्नो आफ्नो राइट्सहरू अगाडि आए। त्यो 21st सेन्चुरीले दिएको एउटा चाहिँ अवसर पनि हो। त त्यो बेलामा चाहिँ हाम्रा राष्ट्रलाई चाहिँ एकताको सूत्रमा बाँध्ने आधारहरूको चाहिँ खोजी पोलिटिकल पार्टीहरूले गर्नुपर्छ, नभए मुलुक बर्बाद हुनलाई टाइम लाग्दैन। हेर्नुहोस्, मैले अब अलिकति संसारको इतिहासमा घटनाक्रमहरूलाई म यसो हेर्दछु, हेर्दा हेर्दै एउटा चाहिँ सिरिया चाहिँ यति राम्रो देश सिरिया आज छिन्नभिन्न भएको छ। लेबनान हेर्दा हेर्दै चाहिँ छिन्नभिन्न भएको छ। गीतै थियो पहिला, बर्मामा रङ्गुनलाई चाहिँ एसियाको चाहिँ पेरिस भनिन्थ्यो बर्मालाई। आज त्यो देश छिन्नभिन्न भएको छ, छिन्नभिन्न होइन भएको छ। नेपाल त्यसतर्फ जानुभन्दा पहिले नयाँ ढङ्गले, नयाँ किसिमले अब यसमा हामीले सुरुवातमा भन्यौँ व्यक्तिगत महत्त्वाकांक्षाहरूलाई चाहिँ थाती राखेर एजेन्डाहरू खोलौँ, नेपाललाई चाहिँ समृद्धिमा लग्ने र एकताबद्ध पारेर। त्यसमा युवाको पनि भविष्य छ, बुढाहरूले पनि चाहिँ ओल्ड चाहिँ जेनेरेसनलाई पनि चाहिँ ए हामीले इतिहासमा के गौरव गर्ने काम गरेर गएका छौँ भन्ने हुन्छ र आउने भावी पुस्तालाई पनि के छ भने यो देश बस्नको लागि योग्य भएछ भनेर यी बस्ने, यी हाम्रो फेरि चाहिँ पारिवारिक सांस्कृतिक चिजहरूलाई अगाडि बढाउने फेरि चाहिँ सम्भावना छ। यति हो कुरा।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।